म नागरिकका सुखमा भन्दा बढी दुःखमा जोडिएको मान्छे हो र निरन्तर रूपमा मैले त्यो ठाउँको सेवा गरेँ, त्यो ठाउँका नागरिकहरूसँग जोडिएर सुख दुःखको काम गर्ने अवसर प्राप्त गरेँ। त्यो जुन कुरा त्यहाँका मान्छेहरूले मलाई जुन किसिमको जुन लेभलको एउटा विश्वास गर्नुभएको छ, त्यो मेरो लागि ठुलो सौभाग्यको कुरा हो। तुम्बेवा गाउँपालिकाका नागरिकलाई कुनै पनि ठाउँमा पुगेर म तुम्बेवाको नागरिक हुँ भनेर परिचय आफ्नो दिँदै गर्दाखेरि तुम्बेवाका नागरिकले शिर झुकाउनु पर्ने परिस्थिति दूर गर्ने काम मेरो हो। त्यो जिम्मा म लिन्छु। म यहाँलाई एउटा कुरा चाहिँ ढुक्कले म यहाँबाट के भन्न चाहन्छु भने, जुन बेला म चुनावी मैदानमा होमिएको थिएँ, नागरिकको घर घरमा उहाँहरूसँग मत माग्न पुगेको थिएँ, त्यो बेला मैले कुनै पनि किसिमका झुटा सपनाहरू देखाइनँ। काठमाडौँ नबनी विराटनगर बन्दो रहेन रहेछ, विराटनगर नबनी पाँचथरको फिदिम सदरमुकाम बन्दो रहेन रहेछ, पाँचथरको सदरमुकाम नबनी तुम्बेवा बन्दो रहेन रहेछ। त्यसैले गर्दाखेरि विकासको क्रम यही नै रहेछ, नियम यही नै रहेछ। आर्थिक वर्षको कुल बजेटको 35देखि 40 लाख रुपियाँ 40% चाहिँ प्रतिशत चाहिँ बजेट खर्च गर्ने अवस्था छ।
फ्रिज।
अरू बजेट सबै फिर्ता भइराखेको अवस्था छ। तर मेरो पालिकामा मेरो पालिकाको नागरिकले स्वास्थ्य उपचार नपाउनु पर्ने विडम्बना के हो? हामीलाई दिएको जुन बजेट छ, सङ्घीय सरकारले चाहिँ नि हामीलाई दिएको जुन बजेट छ, त्यो बजेटले साँच्चीकै भन्ने हो भने हामीलाई सडक सरसफाइ गर्न पुग्दैन। म गाउँपालिकाको साझा इस्युमा बोल्न आउँछु भने, जुन बेला म साझा रूपमा त्यहाँका नागरिकहरूको भावना बोल्दैछु भने त्यो कुरा जुनसुकैको सरकार सुन्नुपर्छ। सुन्न सिधा तरिकाले सुनाउँदा सुन्न नजानेको खण्डमा सुनाउने तरिका बाङ्गो पनि हुन्छ, सुनाएरै छाड्छौँ।
काङ्ग्रेस दुई कित्तामा छ भन्ने जुन देखिएको छ पनि हैन, पार्टी कार्यालय नै दुईतिर छ, सानेपा र अर्को नयाँ पार्टी कार्यालय अर्कोतिर छ, राष्ट्रिय भेला चलिरहेछ हैन। के छ त यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ? अब तपाईँ काङ्ग्रेसको एउटा सिपाही हैन, काङ्ग्रेसभित्रको यो
अब खासमा त यो प्रश्न नगर्नु भएको भए पनि हुन्थ्यो जस्तो लाग्छ लाग्न चाहिँ होइन। नेपाली कङ्ग्रेस पार्टी हो, यो चाहिँ कस्तो रहेछ भने यो रबर जस्तो क्या, यो जति बेसरी चाहिँ तन्काउने हो तन्काउने हो, अन्त त होइन एक ठाउँमा हुने नै रहेछ।
त्यस्तो स्थिति नआओस्। बाबु सर, स्वागत छ है।
धन्यवाद।
तपाईँको गाउँपालिका तुम्बेवा होइन त?
तुम्बेवा गाउँपालिका।
अध्यक्ष हुनुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ, खास के को लागि सर?
हजुर, काठमाडौँ अब हामी मेरो स्थानीय सरकार अथवा तुम्बेवा गाउँपालिका भनेको नेपालको राजधानीभन्दा धेरै, सङ्घीय राजधानीभन्दा धेरै टाढाको जिल्ला अन्तर्गत पर्छ र त्यहाँबाट यहाँ आउने थुप्रै कामहरू हुन्छन् जो चाहिँ तुम्बेवा गाउँपालिकाका त्यहाँका हरेक नागरिकका र पालिकासँग जोडिएका गतिविधिहरू, त्यहाँका चाहिँ कामकाजहरू यहाँ जोडिएका हुन्छन्।
हजुर
थुप्रै विषयवस्तुहरूलाई लिएर हामी चाहिँ सदरमुकाम अथवा सङ्घीय राजधानीतर्फ आउनु पर्ने हुन्छ।
हजुर, यो पालिको विशेष?
त्यही अन्तर्गत म यहाँ छु। यो पटक मेरा केही नागरिकका न्यूनतम जो चाहिँ नागरिकको दैनिक जनजीवनसँग जोडिएका नभई नहुने आवश्यकताका विषयहरू थिए, ती विषयहरूलाई उठान गर्नका निम्ति पनि र यहाँको सङ्घीय सरकार, यहाँका मन्त्रालय विभागहरूसँग सम्बन्धित कामहरू थिए, जस्तै खानेपानीका समस्याहरूका कामहरू भए। अहिले सबैभन्दा मेरो गाउँपालिका सिङ्गो रूपमा सुक्खाग्रस्त क्षेत्रको रूपमा घोषणा भइसकेको यो एउटा यो पुनर्संरचना हुनुभन्दा अगाडि यो चाहिँ गाविस पुरानै संरचना हुँदैखेरि त्यतिखेर पनि यो चाहिँ सुक्खाग्रस्त क्षेत्र घोषणा भइसकेको पालिका अन्तर्गत पर्छ र हामीलाई मुख्यत त्यहाँका नागरिकहरूलाई त्यो ठाउँमा बसोबास गराउने, त्यहाँ थाम्ने एउटै मात्रै हाम्रो चुनौतीको विषय भनेको मुख्य गरेर खानेपानी छ।
हजुर।
नागरिकलाई खानेपानी, शुद्ध पिउने पानीको व्यवस्थापन गर्ने हाम्रो चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि यहाँका थुप्रै कामहरू, पालिकाका कामहरू छोडेर पनि म यहाँ सङ्घर्ष गरिरहेको छु।
अब तपाईँ गाउँपालिकाको अध्यक्ष बनेको पनि 4 वर्ष पुरा भइसक्यो, अब अन्तिम वर्षमा हुनुहुन्छ। यो 4 वर्ष चाहिँ कस्तो रह्यो?
यो 4 वर्ष ट्याक्कै भन्नुपर्दाखेरि हामी जुनसुकै फिल्डमा हुन्छौँ, हामीले एउटा विजय प्राप्त गरेर त्यसलाई उत्सवको रूपमा मनाउँदै गर्दै गर्दा र चाहिँ पराजय भएर जुन हिसाबले दुःख मान्दै गर्छौँ, तिनका आफ्ना आफ्नै किसिमका पाटाहरू हुन्छन्। हामीले जितेको चाहिँ यो संसार जितेको केही पनि होइन, मलाई चाहिँ यस्तो लाग्छ। मलाई तुम्बेवा गाउँपालिकाका तमाम नागरिकहरूले उहाँहरूको अमूल्य मतदान गरेर चाहिँ जुन ठाउँमा एउटा काम गर्ने अवसर दिनुभएको छ, उहाँहरूलाई म यो ठाउँबाट अहिले यो स्टेजमा बस्दै गर्दाखेरि, यहाँबाट मेरा आवाजहरू निकाल्दै गर्दाखेरि त्यो सिङ्गो पालिकाका तमाम नागरिकहरू जो न्यायको तराजु चलाइराख्नु भएको छ र उहाँहरूले मेरा गतिविधिहरू पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई यहाँबाट ससम्मान म सम्झिन चाहन्छु र उहाँहरूका प्रति म पुनः सम्मान पनि टक्र्याउन चाहन्छु। हामीले बिना चुनौतीको कुनै पनि क्षेत्र हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
हामीले एउटा काम गर्ने अवसर, मैले एउटा अवसर प्राप्त गरेको छु। त्यो अवसर प्राप्त गर्दै गर्दाखेरि मेरा काँधमा हजार चुनौतीहरू छन्। जबकि मैले अघि नै भने पाँचथर जिल्ला आफैमा यो राज्यको एउटा साँच्चीकै यो सङ्घीय राजधानीभन्दा धेरै टाढाको जिल्लामा पर्छ, जो पाँचथर जिल्लाको पनि सबैभन्दा पिछडिएको गाउँपालिकाको नेतृत्व गर्ने एउटा अवसर मैले प्राप्त गरेको छु। र यो युवा अवस्थामा जुन हिसाबले चाहिँ नि त्यहाँका नागरिकहरूले मलाई विश्वास गरेर मतदान गर्नुभएको छ, आज मैले नागरिकका प्रति फर्किएर उहाँहरूले दिएको यो अवसरलाई चुनौती सँगसँगै उहाँहरूका नजरमा मैले परीक्षा दिइरहेको छु भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले यो 4 वर्षको दौडानमा आउँदै गर्दाखेरि तुम्बेवा गाउँपालिकाका विभिन्न त्यहाँका एउटा मात्रै विषयसँग म जोडिन चाहन्न। हामी आज समाज कतातिर जाँदैछ त्यो त मैले त्यतातिर धेरै जान चाहन्न। आज 23 सेकेन्डको रिलमा चाहिँ हाम्रो समाज कुदिराखेको अवस्था छ। म यहाँबाट चाहिँ के आग्रह पनि गर्न चाहन्छु भने यस्ता ठाउँहरू छन् नेपालमा जो चाहिँ विकासको अनुभूति गर्न नपाएका, एउटा राज्यको साँच्चीकै चाहिँ एउटा नेतृत्वको चाहिँ अभाव झेलेका, जस्तो चाहिँ राज्यको नजरभन्दा टाढा रहेका स्थानीय सरकारहरू छन्। ती ठाउँहरूको छुट्टै किसिमको आफ्नै वेदनाहरू छ। जस्तै नागरिकका मौलिक हक अन्तर्गत पर्ने, अघि मैले तपाईँलाई भर्खरै भने, शुद्ध पिउने पानी नागरिकको मौलिक हक अन्तर्गत पर्दछ। तर त्यही चिज आज मैले यहाँका चाहिँ मन्त्रालयका विभागका ढोका ढोका चार्नुपर्ने परिस्थिति छ। स्वास्थ्य उस्तै अवस्थामा छ, शिक्षा उस्तै अवस्थामा छ, सडकका अवस्था त्यस्तै अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि हामी चुनौती नै चुनौतीका बीचबाट अगाडि बढिरहेका छौँ। र त्यो तुम्बेवा गाउँपालिका विगत 4 वर्ष अगाडि मैले जुन पालिका एउटा जिम्मेवारी मैले सम्हाल्ने एउटा चाहिँ अवसर प्राप्त गरेको थिएँ, त्यहाँदेखि यहाँसम्म आउँदै गर्दाखेरि यतातिर फर्किएर हेर्दाखेरि साँच्चीकै यहाँनिर खुसीभन्दा धेर हामीले दुःख र त्यो आफैमा एउटा चाहिँ नागरिकको त्यहाँको समस्या, त्यो पालिकाको समस्या, यी सबै कुरालाई निहालेर लिएर आउँदाखेरि वास्तवमा यो सङ्घीयताले जुन किसिमको चाहिँ एउटा सङ्घीयताको परिकल्पना छ, 3 तहका सरकार, मुलुक विकेन्द्रीकरणको नीति अनुसार अगाडि बढेको छ। तर विकेन्द्रीकरणको मूल नीति चाहिँ के हो त? प्रश्न यहाँनिर रहन्छ।
अनि जस्तो मैले सोध्न चाहेको चाहिँ नि, तपाईँ निर्वाचन उठ्दै गर्दाखेरि जुन जनतालाई सपना बाँड्नु भएको थियो नि, के कति पुरा गरे जस्तो लाग्छ, के कति अधुरा छन् पुरा गर्नुपर्ने अब यो एक वर्षमा?
म यहाँलाई एउटा कुरा चाहिँ ढुक्कले म यहाँबाट के भन्न चाहन्छु भने, जुन बेला म चुनावी मैदानमा होमिएको थिएँ, नागरिकको घर घरमा उहाँहरूसँग मत माग्न पुगेको थिएँ, त्यो बेला मैले कुनै पनि किसिमका झुटा सपनाहरू देखाइनँ। आज जुन हिसाबले एउटा राजनीति वितृष्णा छाइराखेको अवस्था छ नेपाली राजनीतिमा अथवा नेपाली समाजमा, नागरिकहरूको जुन किसिमको आक्रोश छ, त्यो आक्रोशको एउटा कारण भनेको मैले हरेक ठाउँमा यो भन्ने गरेको छु, एउटा कारण भनेको हामीले एउटा निर्वाचन आउँदै गर्दाखेरि नागरिकलाई चाहिँ असम्भव सपनाहरू देखायौँ, असम्भव कुराहरू म गर्छु भनेर हामीले जिम्मेवारी लिएर नागरिकलाई ढाँटेर उहाँहरूको मत लिने काम गऱ्यौँ। त्यस कारणले गर्दाखेरि पनि आज यो किसिमको वितृष्णा हो। त्यस कारणले म यो कुराको विरोधी हो। कहिले पनि असम्भव कुराहरूको सपना नागरिकलाई देखाउनु हुँदैन। जे चिज सम्भव छ त्यो चिज चाहिँ म यो काम गर्न सक्छु र जे चिज सक्दिनँ, असम्भव छ, यो यो कारणले असम्भव छ भन्यो भने सबै मान्छे सबैले बुझ्छन्। तर योभन्दा अगाडि केही सबै समग्रमा म भन्दिनँ, तर केही प्रवृत्ति र त्यस्तो किसिमको पात्रहरूले गर्दाखेरि हाम्रो अग्रजहरूले सानातिना गल्ती गरेका कारणले गर्दाखेरि पनि आज नागरिकको यो किसिमको वितृष्णा छ। त्यसैले मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि मैले चुनावी मैदानमा जाँदै गर्दाखेरि मैले कुनै किसिमका मैले यति भनेको थिएँ, सिर्फ म सकेको राम्रो गर्छु, असल गर्छु, तर गलत चाहिँ गर्दिनँ। मेरो यति नै बाचा थियो। यो बाचा आजका मितिसम्म टिकेको छ। जुन हिसाबले बाबुराम खड्कालाई हामीले मतदान गर्दै गर्दाखेरि त्यहाँका नागरिकहरूले जुन किसिमको चाहिँ आशा अपेक्षा राख्नुभएको थियो त्योभन्दा धेरै माथि पायौँ भनेर उहाँहरूले आफ्नै मुखबाट भन्नुहुन्छ। त्यही कुरामा मलाई गर्व छ।
भनेको ठुलो सपना बाँड्नु भएको थिएन, जे गर्न सक्छु त्यही गर्छु भन्नुभएको थियो, त्यही अनुसार चल्नुभएछ। त्यो भएकोले निराशा छैनन् जनता भन्ने।
वास्तवमा निराशाका कुरा गर्दै गर्दाखेरि मैले अघि पनि भने, हामी स्वाभाविक रूपमा युवा, म त्यहाँको
तपाईँसँग त अलि बढी अपेक्षा पनि थियो होला।
युवा जनप्रतिनिधिकै घेराभित्र पर्ने मान्छे हो बाबुराम खड्का। म त्यहाँ चुनावी मैदानमा जाँदै गर्दाखेरि मैले चाहिँ सपना नदेखाउने, मसँग सपना नै नभएर चाहिँ नि मैले देखाउन नखोजेको अथवा चाहिँ म यो गर्छु वा त्यो गर्छु भन्न नखोजेको होइन, घोषणापत्र नकोरेको होइन। मसँग असीमित थुप्रै किसिमका सपना थिए, छन् र यी रहिरहनेछन् समयकाल सँगसँगै। तर त्यो बेलामा मैले जुन कुरा उहाँहरूलाई बाँडिनँ त्यो चिज चाहिँ मैले झुटको राजनीति अब गर्नु हुँदैन, समाज झुटको कारणले गर्दाखेरि त्यो चिज त हामीले पनि सिलसिलावार रूपमा भोगेर आयौँ नि त, देखेर आयौँ, भोगेर आयौँ र त्यही कुरालाई चाहिँ मैले पनि निरन्तरता दिने हो भने म कसरी युवा हुन सक्छु? त्यस कारणले गर्दाखेरि पनि बोल्नुभन्दा पहिले सर्भिस डेलिभरी गर्ने, काम गरेर देखाउने, परिणाममा देखाउने मेरो चाहिँ त्यो लक्ष्य हो। त्यसरी अगाडि बढिराखेको अवस्था हो। र अहिलेको मितिसम्म मैले जसरी म एउटा कुरामा कहिले पनि दाबी गर्दिनँ, कोही मान्छे सर्वगुण सम्पन्न हुँदैन र ममा पनि केही अवगुणहरू होलान्, तर समग्रमा तुम्बेवा गाउँपालिकाका मेरो त्यहाँका नागरिकहरूले मैले दिएको जुन सेवा छ त्यसको उच्च कोटिका साथ प्रशंसा नै गर्नुहुन्छ र त्यो चिजमा म फेरि मातिनु हुँदैन। मैले त्यसलाई जोगाएर टिकाएर त्यसलाई थप मैले चाहिँ नि के के कुराहरूमा करेक्सन गर्नुपर्ने छ त्यो ढङ्गबाट अगाडि बढ्दाखेरि म अहिलेसम्म नागरिकको नजरमा तल झरेको अवस्था चाहिँ मैले महसुस गर्न पाएको छुइनँ।
जस्तो तपाईँले आफैलाई लागेको होइन, मैले चाहिँ यो यो कामहरू गरेँ जसले गर्दा त्यहाँको स्थानीयवासी अथवा भनौँ जनताले चाहिँ सहुलियत पाए, सेवा पाए भन्ने, ताकि भोलिको दिनमा तपाईँको त्यहाँ नाम लिँदा पनि होइन तपाईँ हुनुहुन्थ्यो र त्यो काम भयो भन्ने तपाईँलाई व्यक्तिगत रूपमा लागेको केही छन्?
अब यो अत्यन्तै गम्भीर प्रश्न हो। मलाई धेरै ठाउँमा यस्तो कुराहरू प्रश्न हुने गर्छ। मैले यो गरेँ त्यो गरेँ भन्न मन लाग्दैन। बाध्यकारी रूपमा म यहाँबाट केही कुराहरू राख्न चाहन्छु। मैले अघि थुप्रै कुराहरू गरेँ। हाम्रोमा सबैभन्दा मेरो म मात्र होइन, सिङ्गो रूपमा चाहिँ नि हामी जसले जिम्मेवारी सम्हालेका छौँ, एज अ हामी एउटा समाजको सचेत नागरिकको भूमिकामा मात्रै भए पनि हाम्रो नागरिकको सास बचाउने सबैभन्दा पहिलो प्राथमिकता हो। त्यो नागरिकको सास बचाइसके पछाडि मात्र त्यस पछाडि अन्य विषयवस्तुहरू जोडिएर आउँछन् र त्यहाँबाट मात्रै समाज कस्तो बनाउने, हामीले कसरी अगाडि बढाउने, कसरी लैजाने भन्ने कुराहरू त्यहाँ जोडिन्छन्। त्यस कारणले गर्दाखेरि मैले अघि यिनै विषयमा सम्बन्धित रहेर केही कुराहरू गरेँ। मेरोमा खानेपानीको चुनौतीको कुरा छ, स्वास्थ्यको चुनौतीको कुरा छ, शैक्षिक संस्थाहरू छन्, त्यो पनि उच्च शैक्षिक संस्थाहरू हामीसँग छैनन्, भौतिक संरचनाको त्यस्तै अवस्था छ। शैक्षिक गुणस्तरका हिसाबले हामीले के सुधार गरेका छौँ, स्वास्थ्यको चाहिँ गुणस्तरता पनि सुधारेका छौँ। र मैले त्यो बेलामा जुन बेला म निर्वाचित भएर आएँ त्यस पछाडि थुप्रै नागरिकहरूको म त्योभन्दा अगाडि जस्तै म त्यो ठाउँमा रहँदै गर्दा 20औं वर्ष मैले त्यो ठाउँमा चाहिँ नागरिकहरूको सेवा गरेको, मेरो साथीभाइ इष्टमित्र त्यो ठाउँको समाजको सेवा गरेको निरन्तर रूपमा म गरि नै रहेको छु। सबभन्दा धेरै संवेदनशील विषय नागरिकको स्वास्थ्य हो। त्यो बेलामा बढी जोडिन पुगेको इतिहास त्यो ठाउँले पाउँछ। त्यो भलै त्यो कसैलाई नपरोस्, तर जसलाई परेको छ त्यसलाई मैले चाहिँ सेवा गर्न पाएँ भने त्यो मेरो लागि ठुलो सौभाग्यको विषय हो। त्यसैले गर्दाखेरि मैले यो अहिलेसम्म आउँदै गर्दाखेरि हामीले चाहिँ स्वास्थ्य क्षेत्रको कुरा गर्छु म। स्वास्थ्य क्षेत्रलाई चाहिँ हामीले त्यहाँका चाहिँ स्वास्थ्य चौकीहरूलाई सुधार गर्दै, त्यसका सर्भिसहरूलाई चाहिँ गुणस्तरीयता प्रदान गर्दै, नागरिकहरूमुखी नागरिकहरूको प्रति जवाबदेही बनाउँदै अहिले हामीले चाहिँ 500 अस्पताल निर्माण गर्ने सन्दर्भको जुन प्रसङ्गहरू उठिराखेको छ, भर्खरै मात्र पनि मैले स्वास्थ्य मन्त्रालय गएँ। स्वास्थ्य मन्त्रालयमा मन्त्री र सचिव लगायत त्यहाँको विभागसँग पनि मैले आफ्ना कुराहरू राख्ने र मैले सबै मेरो आफ्नो प्रक्रिया अगाडि बढाउने काममा आफू खटेर आफू गरेर त्यो सकेको छु, मेरो साइडबाट टुङ्गिएको छ। तथापि त्यो भौतिक संरचना बन्ने एउटा पाटो हो, त्यसले 2-4 वर्ष यसै लागि नै हाल्छ। त्यसैले गर्दाखेरि त्यसको लागि हामीले आवश्यक हिजो चाहिँ त्यो ठाउँमा 500 अस्पताल बनाउनको लागि हामीसँग चाहिँ तोकेको मापदण्ड अनुसारको जग्गा नभएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर 500 अस्पताल बनाउन सकेका थिएनौँ। त्यो चिज हामीले चाहिँ जग्गा प्राप्ति खरिद प्रक्रिया अगाडि बढायौँ। जग्गा प्राप्ति गरेर अहिले त्यो विधिगत रूपमा टुङ्गिएर त्यसको डिपिआर कम्प्लिट भएको छ र अब त्यो निर्माणको चरण एकातर्फबाट अगाडि बढ्छ। तर त्योभन्दा अगाडि नै हामीसँग उपलब्ध भएका भवनहरूलाई प्रयोगमा ल्याएर हामी पाँच बेडको चाहिँ अस्पताल सुचारू गर्ने चरणमा पुगेका छौँ। सबै हिसाबले त्यसका चाहिँ आवश्यक सामग्रीहरू मैले ल्याइ नै सकेको अवस्था छ र ती चिजहरूलाई अगाडि बढाउन सकियो र 500 अस्पताल कम्तीमा त्यहाँबाट सुचारू गर्न सकियो भने त्यो पालिका, जुन पालिका चाहिँ नागरिकहरूले चाहिँ एउटा गुणस्तरीय चाहिँ स्वास्थ्य सेवासम्म प्राप्त गर्न सकेको अवस्था थिएन, उहाँहरूले त्यो सेवा पाउँदै हुनुहुन्छ, नम्बर 1। र त्यहाँबाट चाहिँ उहाँहरूले सानातिना समस्याहरू मानिलिउँ, उदाहरणको लागि मेरो पालिकामा एकजना मान्छे दुर्घटनामा पर्नुभयो, उहाँको हात फ्र्याक्चर भयो, हातको चाहिँ हड्डी भाँचिएको छ कि के भएको छ भनेर त्यत्तिको लागि एक्सरेको लागि मात्रै कुदाउनुपर्छ, धरान लानु पऱ्यो, विराटनगर लानु पऱ्यो, केही नहुँदाखेरि 50,000 1 लाख रुपियाँ पैसा सकिने परिस्थिति छ। त्यो परिस्थिति त कम्तीमा मेरो पालिकाका नागरिकको त्यो जुन दुःखद दिनहरू थिए ती कुराहरूको अन्त्य हुँदैछ।
त्यो चाहिँ अहिले छैन त्यहाँ एक्सरे सेवा
अहिलेसम्म छैन, अब सुचारू गर्ने चरणमा हामी पुगेका छौँ र यो चाहिँ दसैँ तिहारको आसपाससम्ममा हामीले त्यो के अरे 500 अस्पताल पनि सुचारू गरिसक्छौँ।
भनेको प्राथमिक सेवा पनि छैन अहिले।
प्राथमिक सेवा छ, तर हामीले चाहिँ जुन एउटा चाहिँ आधारभूत अस्पताल सञ्चालन गर्न सकेका थिएनौँ, स्वास्थ्य चौकीको भरमा हाम्रो चाहिँ त्यहाँ चलिराखेको अवस्था हो र त्यसलाई अहिले सुधार्न हामीले खोजिराखेका छौँ। त्यसो भयो भने कम्तीमा पनि त्यहाँबाट चाहिँ त्यो किसिमको सेवा सानातिना चाहिँ अपरेसनहरू तीबाट हुने भयो, एक। अर्को कुरा यो बोल्न पनि नपरे हुन्थ्यो जस्तो मलाई लाग्छ। कतिपय सुसाइड गरेका केसहरू हुन्छन्, कतिपय चाहिँ नि त्यस्तै किसिमको चाहिँ नि मृत शरीरहरू जसलाई चाहिँ नि हामीले पोस्टमार्टम गर्नुपर्ने हुन्छ होइन, त्यो पोस्टमार्टम गर्नका लागि त्यहाँभन्दा अन्यत्र ठाउँमा लाँदाखेरि कहिलेकाहीँ 2 दिन 3 दिन त्यसरी चाहिँ नि पीडामाथि थप पीडा नागरिकहरूले भोग्नु परेको छ। त्यो काम पनि त्यहीँबाट होस् भन्ने उद्देश्यका साथ हामीले त्यो पोस्टमार्टमको प्रक्रिया पनि त्यहीँनिर गर्ने भनेर त्यो हिसाबले हामी अगाडि बढिराखेको अवस्था हो।
ए ए
र अर्को कुरा चाहिँ त्यहाँबाट चाहिँ जस्तै हाम्रो समाज चेतना स्तरले अझै पनि तलै छ र उहाँहरूले चाहिँ त्यहाँबाट बिरामी लिएर उँधो जाँदै गर्दा, धरान जाँदै गर्दा, विराटनगर जाँदै गर्दाखेरि कता जाने, कहाँ जाने, कसरी भनेर भन्ने हिसाबले उहाँहरू भौतारिराखेको जुन परिस्थिति थियो, त्यो परिस्थितिलाई समेत दूर गरेर कम्तीमा त्यहाँ 500 आधारभूत अस्पताल सञ्चालनमा ल्याउने बित्तिकै तपाईँ यहाँदेखि यो अस्पताल जानुहोस् भनेर भन्यो भने त्यो झन्झटिलो एउटा काम पनि नागरिकका लागि सहज हुन्छ भन्ने कुरा हो। र अर्को कुरा मैले स्वास्थ्यसँगै जोड्दै गर्दाखेरि म निर्वाचित भएर आएदेखि यताको कुरा गर्दैछु, त्यहाँदेखि यता कम्तीमा स्वास्थ्य चौकीहरूबाट हामीले चाहिँ जुन हिसाबले चाहिँ एउटा परिणाम प्राप्त गरेका छौँ, जिल्लाको पहिलो दोस्रो रूपमा हामीले त्यहाँबाट नतिजा निकालेका छौँ।
र यसै पटक मात्रै पनि स्वास्थ्य चौकी मौवा जिल्लाकै उत्कृष्ट स्वास्थ्य चौकीको रूपमा छनौटमा परेको स्वास्थ्य चौकी हो। र म त्यहाँका चाहिँ स्वास्थ्य संस्थासँग सम्बन्धित त्यहाँका इन्चार्ज लगायत सम्पूर्ण स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै कर्मचारीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। राष्ट्र सेवक कर्मचारीहरू उच्च मनोबलका साथ काम गर्ने एउटा वातावरण पनि हामीले निर्माण गर्नुपर्ने हुन्छ र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, जो आफैमा स्वास्थ्य भन्ने बित्तिकै अत्यन्तै संवेदनशील विषयवस्तु हो। त्यसैले गर्दाखेरि उहाँहरूलाई म यहाँबाट सम्झिन पनि चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। र अर्को मैले शिक्षाको कुरा गरिराखेको थिएँ। शैक्षिक क्षेत्रको पनि निरन्तर रूपमा प्रगति नै देख्छु। यसै वर्ष मात्रै पनि जिल्लाको सबैभन्दा उत्कृष्ट एसईको नतिजा निकाल्न सफल भएको गाउँपालिका हो। जुन गाउँपालिका न त्यहाँ शैक्षिक संस्थाहरू राम्रो छ, न स्वास्थ्यको क्षेत्रमा राम्रो छ, न चाहिँ भौतिक पूर्वाधार सडकहरू, त्यहाँको कुनै पनि कुराहरू च्यालेन्जिङ नभएको त कुनै क्षेत्रै थिएन। त्यो बेलामा तपाईँलाई अलिकति म यो आजभन्दा 10-15 वर्ष अगाडिको एउटा तपाईँलाई म 10 वर्ष अगाडि जस्तोको मात्रै कथा सुनाउँ। प्रहरी डिपार्टमा त उहाँहरूको अलिक कडा अनुशासन हुन्छ। त्यो अनुशासनको घेराभित्र पर्दै गर्दाखेरि कसैले गल्ती कमी कमजोरी गर्यो भने विभागीय कारवाही गर्दाखेरि सबैभन्दा अलिक दुर्गम ठाउँ कहाँ हो, त्यहाँ पठाउने हुँदो रहेछ कि।
ए ए
त्यहाँ पठाउँदै गर्दाखेरि त्यो पठाउने ठाउँ चाहिँ इलाका प्रहरी कार्यालय मौवा, जो तुम्बेवाको सदरमुकाम, त्यहाँ पर्थ्यो। तर अहिले तिनै हाम्रो प्रहरी साथीहरू रोजेर आउने गाउँपालिका तुम्बेवा गाउँपालिका बनेको छ। जुन ठाउँमा कारबाही हुन आउनु पर्थ्यो त्यो गाउँपालिका बनेको छ। यसमा धेरै धेरै खुसी हुने कुरा, धेरै माथि नै पुग्नुपर्ने कुरा केही पनि छैन। मैले खालि भन्न खोजेको समय सँगसँगै भएका प्रगतिहरू हुन्। हिजो म निर्वाचित हुनुभन्दा अगाडि 3 महिनासम्म त्यहाँ गाडीहरू ठप्प हुने पालिका हो। तर आज हामी जस्तोसुकै भेल आए पनि, जस्तोसुकै बर्खा आए पनि हामी बाह्रै मास बाह्रै काल गाडी निरन्तर कुदाउँछौँ।
जस्तो अहिले 3 तहको सरकार छ हैन, र स्थानीय पालिका अथवा भनौँ स्थानीय सरकार चाहिँ सिंहदरबारसँग धाउनु पर्दैन, गाउँ गाउँमा सिंहदरबार छ भनेर भनिन्छ कि होइन? त्यो चाहिँ के छ? त्यो साँच्चै नै गाउँ गाउँमा सिंहदरबार पुगेको छ कि छैन होइन? त्यो दरबारको राज गर्ने तपाईँहरू हुनुहुन्छ, जनताले चाहिँ त्यो अनुभूत गर्न पाएको छन् कि छैनन्?
एकदमै यो
तपाईँ फेरि पानीको लागि पनि यहीँ आउनुपर्छ भन्दै हुनुहुन्छ होइन, सधैँ धाउनु पर्ने त फेरि ठाउँ यहीँ नै छ। यो कतिको न्यायोचित छ गाउँ गाउँमा सिंहदरबार भनिन्छ नि, तपाईँ त्यो एउटा सरकार प्रमुख भएको हिसाबले?
मैले अनुभव गरेको, अब म धेरै त समग्रमा त म जान्दिनँ, तर मैले भोगे अनुसारको मेरो पालिकामा नागरिकहरूले मलाई सिंहको रूपमा नपाउन्, दरबार चाहिँ नागरिकहरूले खोजेको जस्तो होस्। पहिले त्यो एउटा भाष्य पनि सृजना भएको थियो, हामी नेतृत्वमा पुग्दै गर्दाखेरि हामीलाई चाहिँ एउटा ठाउँ प्राप्त, पोजिसन प्राप्त हुँदै गर्दाखेरि हामीलाई अहङ्कारले, घमण्डले होइन, त्यो कुराहरूले बास गर्यो भने अन्तत हामीलाई समाप्त गरेरै छाड्छ। यो कुरा जहिले पनि हामी नेतृत्वदायी भूमिकामा अथवा सामाजिक काम गर्छु भन्ने मान्छेहरूका दिमागमा रहनुपर्ने चिज हो। त्यसले गर्दाखेरि यो केही समय अगाडि एउटा भाष्य पनि के थियो भन्दाखेरि सिंह जति गाउँतिर आए दरबार चाहिँ उतै रहेछ भनेर भन्ने कुरा थियो कि। तर वास्तवमा
त्यो प्रवृत्ति फेरि त्यस्तै देखिन्थ्यो नि त होइन?
प्रवृत्ति त्यस्तै त्यस्तै हो। यो कुरालाई करेक्सन गर्न जरुरी छ। मैले कसैलाई गएर चिल्ला मिठा कुरा गर्न परेन कि मैले गरेको राम्रो काम हुनु पर्यो, काम चाहिँ राम्रोसँगले गर्नु पर्यो, कामको फिनिसिङ हुनु पर्यो, पारदर्शिता हुनु पर्यो होइन, जवाफदेहिता हुनु पर्यो होइन। मैले अघि तपाईँलाई भनिसकेँ कि हामीले काम गर्दै गर्दाखेरि असम्भव कुराहरूको चाहिँ नि सपना देखायौँ भने त्यहाँबाट चाहिँ विस्फोट हुन्छ कि हुँदैन? विषयवस्तु यहाँनिरबाट हो कि होइन, तर सम्भव कुरा यो चिज हो, यो सम्भव हुन्छ, यो यो कारणले सम्भव हुन्छ र यो यो चिज चाहिँ सम्भव हुँदैन, म गर्न सक्दिनँ भन्यो भने तैँले गर्नै पर्छ भन्ने कुरा केही रहन्छ र?
त्यो त अवश्य पनि।
हैन, अधिकारको हिसाबले चाहिँ नि जस्तो गाउँ गाउँमा सिंहदरबार त्यो छ या छैन, जस्तो तपाईँहरू त हैन अधिकार लिएर त्यहाँ बस्नुभएको छ, जनताले त्यही अनुसारको खोज्छन् नि त।
मैले तपाईँलाई अघि भने अधिकार मात्रै भएर भएन, हैन? सङ्घीयताको परिकल्पना चाहिँ के त? विकेन्द्रीकरणको मूल नीति चाहिँ के त? वास्तवमा साँच्चीकै अहिले यो कुराको गहिराइमा जाने हो भने अहिले हामी जहाँ बसिरहेका छौँ काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाले कुल बजेटको आर्थिक वर्षको कुल बजेटको 35 देखि 40 लाख रुपियाँ 40% चाहिँ प्रतिशत चाहिँ बजेट खर्च गर्ने अवस्था छ।
फ्रिज
अरू बजेट सबै फिर्ता भइराखेको अवस्था छ। तर मेरो पालिकामा मेरो पालिकाको नागरिकले स्वास्थ्य उपचार नपाउनु पर्ने विडम्बना के हो यो? हामीलाई दिएको जुन बजेट छ, सङ्घीय सरकारले चाहिँ नि हामीलाई दिएको जुन बजेट छ, त्यो बजेटले साँच्चीकै भन्ने हो भने हामीलाई सडक सरसफाइ गर्न पुग्दैन।
कतै फ्यालाफ्याल कतै अभाव भन्ने।
त्यही बजेट पनि प्रत्येक 6-6 महिनामा 6 महिना 2 महिना 3 महिना पछाडि गरेर चाहिँ पटक पटक चाहिँ पत्र आउँछ, यति प्रतिशतले भुक्तानी नगर्नु भनेर यहाँबाट चाहिँ सिधा पत्र जान्छ। अनि त्यो बजेट चाहिँ पहिले हामीले प्राप्त गरेको चाहिँ जुन बजेट छ त्यो बजेटलाई चाहिँ हामीले उहाँ विनियोजन गर्छौँ, गाउँसभा मार्फत विनियोजन गर्छौँ। विनियोजन गरिसके पछाडि त्यहाँका नागरिकहरूले पाउँछन्। स्थानीय सरकार फेरि यस्तो सरकार, यस्तो मजबुत सरकार हो जसलाई चाहिँ नि स्रोत साधन सहितको अधिकार सम्पन्न चाहिँ नि गर्ने हो भने साँच्चीकै परिवर्तन र विकास हुने ठाउँ भनेको स्थानीय सरकार हो। तर त्यही स्थानीय सरकारलाई बुझेको, त्यही स्थानीय सरकारमा काम गरेको नेतृत्व कुनै न कुनै हिसाबले चाहिँ एउटा सिङ्गो रूपमा चाहिँ देशकै नेतृत्वमा पुग्दै गर्दाखेरि मैले केही न केही सकारात्मक कुराहरू अब चाहिँ स्थानीय सरकारहरू मजबुत हुन्छन् होला है, वास्तवमा साँच्चीकै स्रोत साधन सहितको अधिकार सम्पन्न स्थानीय सरकार हुन्छन् होला है भन्ने मेरो आशा अपेक्षा थियो। तर त्यो हामीले अनुभूति गर्न सकेनौँ, दुःखद विषय हो। त्यस कारणले गर्दाखेरि हामी एउटा स्थानीय सरकारको रूपमा काम गर्दै गर्दाखेरि जनताका सानाभन्दा साना मसिना कुराहरूमा पनि हामी बिहान बेलुकै भेट हुन्छौँ, त्यहाँका नागरिकका गुनासाहरू सुन्छौँ, त्यहाँको आवश्यकता के हो त्यो कुरा पहिचान गर्न सक्छौँ। उहाँहरूले चाहिँ सहजै सिधा हामीलाई त्यो कुरा राख्न सक्नुहुन्छ र त्यहाँ हामीसँग भएको स्रोत साधनलाई उचित ढङ्गबाट व्यवस्थापन गरेर सकेसम्मको त्यहाँका समस्याहरूलाई समाधान गर्ने जिम्मेवारीतर्फ हामी लाग्छौँ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार एउटा खालि अधिकारको मात्र कुरा गरेर भएन, अधिकारको कुरा गर्दै गर्दाखेरि कर्तव्यको कुरा जोडिन्छ, अधिकार सँगसँगै कर्तव्यको कुरा आउँछ। कर्तव्य पनि पुरा भयो भने र हामीलाई यी दुइटै चिजले चाहिँ सम्पन्न गराउने हो भने देश बन्न धेरै समय लाग्दैन। म मेरो पालिका जसलाई नेतृत्व गरिराखेको छु, म धेरै ठुला कुरा गर्न चाहन्न। म जुन पालिकालाई मैले नेतृत्व गरिराखेको छु त्यो पालिकालाई साँच्चीकै स्रोत साधन सम्पन्न बनाइदिने हो भने त्यो केही चिजको अभाव नहुने हो भनेदेखि त्यो पालिकालाई कस्तो पालिका बनाउनुपर्छ भन्ने कुराको त्यसको सपना मसँग छ।
भनेको जुन हिसाबले बजेट बाँडफाँड हुनुपर्ने हो अथवा भनौँ तपाईँको पालिका अथवा त्योभन्दा दुर्गम पालिकाहरूमा केन्द्र सरकारले प्राथमिकतामा राख्नुपर्ने हो, त्यो चाहिँ छैन भन्ने चाहिँ त्यो एउटा गुनासो पनि हो, होइन?
तपाईँलाई म एउटा कुरा मैले अघि पनि एउटा उदाहरणको रूपमा भनेको छु। काठमाडौँ महानगरपालिका र पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिका जसलाई मैले नेतृत्व गरिरहेको छु, काठमाडौँका समस्या र पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिकाको समस्या मिल्छ कि मिल्दैन? त्यो स्वास्थ्य क्षेत्रको हेरौँ, शिक्षा क्षेत्रबाट हेरौँ, भौतिक पूर्वाधार, सडक, खानेपानी, बिजुली बत्ती यावत सबै विषयवस्तुहरूमा केन्द्रित रहेर एकपटक अध्ययन गरौँ न। जनसङ्ख्याको आधारमा भनेको छ, बजेटको थुप्रो एकातिर छ, समस्या अर्कातिर छ। हो, यो कुरा चाहिँ विकेन्द्रीकरणको नीति र सङ्घीयताले चाहिँ नि यस्तो कल्पना गरेको होइन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ साँच्चीकै व्यावहारिक रूपमा वास्तविक वस्तुस्थितिलाई चाहिँ अध्ययन गरेर ठिक ढङ्गबाट चाहिँ बजेट विनियोजन भयो भने बल्ल त्यहाँका समस्याहरू आखिर स्थानीय सरकारको रूपमा मेची महाकालीका कुनै पनि 753वटा पालिकाहरूमा कुनै ठाउँमा चाहिँ नि काम भयो भने त्यो त सिङ्गो देशकै होला नि त। सिङ्गो देशले यहाँको चाहिँ राष्ट्र प्रमुखले नै त्यसको चाहिँ ओनरसिप लिने होला नि त। त्यस कारणले गर्दाखेरि हामी अहिले, मैले अघि नै भने, त्यहाँ सडकको समस्या छ, बजेट यहाँ छ। त्यहाँ खानेपानीको समस्या छ, बजेट यहाँ छ। त्यहाँ शिक्षाका चाहिँ शैक्षिक संस्थाको चाहिँ लाई चाहिँ सुधार्नुपर्ने समस्याहरू छन्, शैक्षिक गुणस्तरहरूलाई सुधार्नुपर्ने चुनौतीहरू छन्, जसका कारणले गर्दाखेरि खानेपानीका कारणले गर्दाखेरि दैनिक चाहिँ त्यहाँको चाहिँ के अरे जनजीवन अस्तव्यस्त भएर चाहिँ बसाइसराई जानुपर्ने परिस्थिति छ। तर बजेट जति एकातिर छ जहाँ खर्च हुन सकेको छैन, एकातिर समस्या छ जहाँ बजेट छैन। योभन्दा दुःखद विषय हामीले कहिलेसम्म यस्तो कुरालाई हेरेर टुलु टुलु हेरेर बस्ने? म व्यक्तिगत रूपमा म बाबुराम खड्का, म मेरो कुरा गरिरहेको छुइनँ। म साझा एउटा जिम्मेवार जनप्रतिनिधिको हिसाबले यो ठाउँमा बस्दै गर्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, नेतृत्वमा को आयो को गयोसँगको मलाई सरोकार होइन। हेर्नुहोस्, मैले चाहे जुनसुकै दलको सरकार बनोस्, तर कम्तीमा पनि यस्ता कुराहरूलाई कम्तीमा सूक्ष्म तरिकाले बुझ्नुपर्छ भन्ने कुरा हो।
त्यो विगतको सरकार र अहिलेको सरकारमा पनि त्यो कन्टिन्युटी त्यही हो।
नीति निर्माताले फरक केही नै छैन, फरक केही नै छैन। अब हामीले अनुभूति गर्न बाँकी छ भने त फरक कुरा हो। बजेट आयौँ, देशभरका सिङ्गो देशवासीहरूले चाहिँ देखिसक्नु भएको छ, बजेट बनिसकेकै अवस्था हो र त्यहाँबाट कति चिजहरू नयाँ आए, कति चिजहरू आउनु पर्थ्यो आउन सकेनन्, ती कुराहरू आफ्ना ठाउँमा होला। तर मैले अघि भने कम्तीमा स्थानीय सरकारहरूलाई अलिकति फरक ढङ्गले हेराइ हुन्छ, जसको त्यही ठाउँको नेतृत्व गरेर गएको मान्छेले त त्यसको पीडा के हो, समस्या के हो त कम्तीमा बुझेको हुन्छ होला भन्ने चाहिँ नि त्यो एक किसिमको आशा थियो, अपेक्षा थियो, त्यो चाहिँ पुरा हुन सकेन। त्यसैले गर्दाखेरि खासै धेरै नयाँपन चाहिँ मैले महसुस गर्न सकेको छैन। त्यो मेरो कमजोरी पनि होला।
जस्तो अब तपाईँ पनि युवै भएको हिसाबले त्यसको नेतृत्व अहिले एकजना युवाले गरिराख्नु भएको छ, कतिको आशा अपेक्षा के छ? अब सिङ्गो राष्ट्रले आश गरेको व्यक्ति हो बालेन शाह, होइन? अब उहाँ पनि स्थानीय सरकारकै प्रमुख हुनुहुन्थ्यो, सम्भवतः तपाईँहरू सँगसँगै चुनाव लड्नुभएको होइन? उहाँ काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, तपाईँ तुम्बिया गाउँपालिकाको अध्यक्ष, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। सिङ्गो राष्ट्रले गरेको जुन त्यो अपेक्षा छ नि, तपाईँलाई चाहिँ के छ एउटा गाउँपालिका प्रमुखको हिसाबले?
मलाई वास्तवमा व्यक्तिगत रूपमा म कसैका प्रति म लक्षित गर्न पनि चाहन्न। हामी युवा पुस्ताहरूले खास गरेर सबैभन्दा धेरै संवेदनशील हुन जरुरी छ। नागरिकहरूका त्यो जुन किसिमको एउटा वितृष्णा, अब केही कुरा पनि नहुने रहेछ भन्ने किसिमको जुन किसिमको एउटा मानसिकता बनेको छ, त्यो कुराको एउटा मात्रै उहाँहरूको चाहिँ अब कतै युवाहरूले गर्छन् कि भन्ने किसिमको झिनो आशा चाहिँ नि जसले राख्नुभएको छ। म बाबुराम खड्का मैले नेतृत्व गर्दै गर्दाखेरि मैले पनि चाहिँ त्यही पुरानै भाकामा, पुरानै शैलीमा, पुरानै गतिविधिबाट र म पनि अहङ्कारपूर्ण ढङ्गबाट अगाडि बढेँ भने अनि नागरिकहरूले त्यस पछाडि के सोच्ने? मेरो कारणले सिङ्गो युवा पुस्तामा भोलि कालो दाग नलागोस्, सिङ्गो युवा पुस्तामा चाहिँ कुनै किसिमको चाहिँ निराशापन नछाओस् र आउने पुस्ताहरू, युवा पुस्ताहरू, मेरा समकक्षी पुस्ताहरू र भाइ पुस्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई असर नपरोस् भन्ने कुरा हो मेरो। र अब एउटा देशको सिङ्गो देशवासीले अथवा जनताहरूले भोट दिएर अमूल्य मतदान मार्फत त्यही चाहिँ एउटा जनताको मतबाट चाहिँ उहाँ निर्वाचित भएर यो देशको शक्तिशाली प्रधानमन्त्री हुनुभएको छ। यो 4 महिना बित्दै गर्दाखेरि देखेका केही दृश्यहरू अप्रिय पनि छन्, तर तिनै चिजहरूलाई करेक्सन गरेर आगामी दिनहरूमा चाहिँ राम्रो होस्, शुभकामना छ। 4 महिनामा मैले धेरै टिप्पणी गर्न चाहन्न पनि। काम गर्ने क्रममा सिक्ने हामी कसैले, मैले अघि पनि भने, हामीले धेरै माथि पुगिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। मान्छे जन्मिएर कोक्रोबाट सिकाइ सुरु भएर मृत्यु पश्चात चियानमा पुगेपछि मात्रै हाम्रो सिकाइ प्रक्रियाको अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि सिक्ने सिकाउने यो स्वाभाविक प्रक्रिया हो र गल्ती कमी कमजोरी भएको ठाउँमा चाहिँ
होइन, मेरो प्रश्न चाहिँ नि तपाईँलाई चाहिँ अब एउटा युवा गाउँपालिकाको प्रमुखलाई एकजना युवा देशको प्रधानमन्त्रीसँग कतिको आशा अपेक्षा छ कि?
यसलाई मैले अघि नै भने, म यसको विषयमा धेरै कुरा टिप्पणी गर्न चाहन्न है। यो समग्र सिङ्गो देशवासीले, सिङ्गो चाहिँ यो देशका 3 करोड नागरिकहरूले अनुभूति गर्ने विषय हो। उहाँहरूले नि केही कुरा बुझि नै सक्नुभएको छ। बिहानी कस्तो, दिन कस्तो हुने भन्ने कुराको सङ्केत चाहिँ बिहानीले गर्छ अरे। त्यो बिहानी चाहिँ सुरु भइसकेको अवस्था छ र यसलाई
त्यो बिहानी तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
बिहानी अब मैले अघि भने बिहानीको सङ्केत चाहिँ अब सबैले बुझेकै होला होइन। यो चिज चाहिँ सुध्रिएर जानुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो भयो भने कम्तीमा हामीलाई जोसुकै आए पनि मेरो देशको अभिभावक हो उहाँ। उहाँले सिङ्गो देशवासीलाई, म त कता कता चाहिँ नि आज मात्रै एउटा मिडियामा हेरेको थिएँ, मन्त्रीले भोट माग्दै हुनुहुन्थ्यो। अब स्थानीय सरकार पनि हामीलाई नै दिनु पर्यो, प्रदेश सरकार पनि हामीलाई नै दिनु पर्यो, हामीले काम गर्न सकेनौँ भनेर एकजना मन्त्रीले आज बोलेको सुने मैले। म मेरो ठाउँबाट भन्नुपर्दाखेरि म बाबुराम खड्का, जसलाई एउटा कुनै न कुनै एउटा पार्टीले निर्वाचन चुनाव चिन्ह दियो, नेपाली कङ्ग्रेसबाट मैले चाहिँ नि टिकट प्राप्त गरेँ। चुनाव चिन्ह मेरो रुख थियो, तर त्यो चुनाव चिन्हमा त्यहाँ एमालेको मत पनि चल्यो, माओवादीको मत पनि चल्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीको मत पनि चल्यो, नेकपाको मत पनि चल्यो, लगायत जति पनि चाहिँ नि भिन्न आस्था विचार राख्ने जति नागरिकहरू हुनुहुन्थ्यो उहाँहरू सबैको मत चल्यो। त्यहाँबाट निर्वाचित भएर आएको म त जनताको प्रतिनिधि हो नि त। यी सबै चिजलाई मिलाएर लिएर जाने मेरो जिम्मेवारी हो नि।
हो।
म गाउँपालिकाको अध्यक्ष, म जनताको प्रतिनिधि भनेर म भन्दैछु भने जसलाई अगाडि सार्वजनिक ठाउँमा उभिएर फरक दल आस्था राखेको भएको कारणले गर्दाखेरि प्रश्न गर्ने ठाउँ मैले दिएको छैन भने एउटा मेरो पनि नेतृत्व, मेरो पनि अभिभावक मन्त्रीज्यूका अभिव्यक्ति जस्तो जुन किसिमको देखियो, कहाँनिर त स्थानीय सरकारले कहाँ कहाँ चाहिँ नि अब्जेक्सन गर्न सक्छन् त? सङ्घीय सरकारलाई असहयोग गर्यो, हामीलाई चाहिँ नि अब स्थानीय सरकार नि हामीलाई नै दिनु पर्यो, प्रदेश सरकार नि हामीलाई नै दिनु पर्यो भनेर भन्नुभएको छ।
असहयोग गरो।
त्यसो हो भनेदेखि अब चुनाव चिन्ह पछ्याउनेको विकल्प छैन नि। राम्रा मान्छे, काम गर्ने मान्छे आउन् भनेर चाहिँ आउनुपर्छ भन्ने कुरा हो जस्तो मलाई त लाग्छ।
हो, ठ्याक्कै उहाँले भने जस्तै हाम्रै तीन तहको सरकार हुँदाखेरि काम गर्न सहज हुन्छ भनेर उहाँले भन्नुभयो नि। तपाईँ पनि एउटा सरकार प्रमुख भएको हिसाबले तिनटै तहमा आफ्नै सरकार हुँदा चाहिँ सहज हुने हो?
मलाई त्यस्तो लागेको छैन। म यो 4 वर्ष
होइन, योभन्दा अगाडि त काङ्ग्रेस सहितको सरकार थियो, त्यति बेला अझै सहज थियो कि?
त्यही कुरा गर्दैछु। म मेरो हेर्नुहोस्, म मेरो व्यक्तिगत काम लिएर सिंहदरबार आउँदिनँ, मेरो व्यक्तिगत काम लिएर म प्रदेशको सरकारमा आउँदिनँ। तर जुन बेला म गाउँपालिकाको साझा इस्युमा बोल्न आउँछु भने, जुन बेला म साझा रूपमा त्यहाँका नागरिकहरूको भावना बोल्दैछु भने, त्यो कुरा जुनसुकैको सरकार सुन्नुपर्छ। सुन्न सिधा तरिकाले सुनाउँदा सुन्न नजानेको खण्डमा सुनाउने तरिका बाङ्गो पनि हुन्छ, सुनाएरै छाड्छौँ। किनभने यो हामी खालि एउटा प्रतिनिधि पात्र मात्रै हो क्या, सबै चिज चाहिँ म होइन नि त, म होइन, मेरो होइन नि, हाम्रो भन्ने भावनाको विकास हुनुपर्छ। र मैले योभन्दा अगाडि चाहिँ तपाईँको माओवादीको सरकार थियो, एमालेको सरकार थियो, कङ्ग्रेसको सरकार थियो, अहिले राष्ट्रिय प्रजातन्त्र के अरे राष्ट्रसभाको सरकार छ। यी सबै सरकारहरूसँग म काम गरिरहेको छु। मलाई सानातिना मैले जुन किसिमका कामहरू लिएर आएको हुन्छु ती कामहरू भएकै छन् र हुनु पनि पर्छ। त्यो कुरा चाहिँ मैले अघि भने मेरो व्यक्तिगत स्वार्थसँग जोडिएका विषय छन्, त्यो परेन, मलाई त्यो परेन। म त्यो नियतका साथ अगाडि बढ्दा पनि बढ्दिनँ। तर जुन चिज तुम्बेवा गाउँपालिकाका तमाम नागरिकहरूको विषयमा मैले उठान गरेको छु भने त्यो कुरा सम्बोधन हुनुपर्छ।
भनेको जनताको मुद्दा उठाउनको लागि अहिलेको मन्त्रीले भने जस्तो तीन तहमा आफ्नै सरकार हुँदा मात्रै त्यो सहज हुन्छ अनि भोट दिनुहोस् भनेर उहाँले जुन भोट माग्दै हुनुहुन्छ अहिले नै, त्यो चाहिँ गलत छ।
त्यो चाहिँ अब त्यही त, मैले त्यो त सरासर गलत छ, मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु। अब 35 वर्षे 35 वर्षे 35 वर्ष तिमीहरूले खायौ, 35 वर्ष तिमीहरूले के गर्यौ, 35 वर्ष लुट्यौ भनेर शेरबहादुरको भारी मेरो पिताज्यूलाई पनि बोकाउने, मलाई पनि बोकाउने, अनि मेरो छोराछोरी पुस्ताहरूलाई, भाइ बहिनी पुस्ताहरूलाई पनि बोकाउने काम अथवा त्यो गीत अब पुरानो भयो, अब नयाँ गीत निकाल्नु पर्यो। अब त चाहिँ त्यो पुरानो गीत गाउँदा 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 गरेर त्यही किसिमको चाहिँ एउटा ल जनताले साँच्चीकै काम गर्न खोजेको रहेछन् है भनेर मतदान मार्फत चाहिँ शक्तिशाली सरकार बनाइसकेको होइन र अब परिणाम दिने हो बेला हो क्या, यो बेला बोल्ने बेला होइन। बोल्ने बेला त अरूले बोल्छन्। अब गलत कुराहरूको राम्रो कुराको समर्थन गर्नै पर्छ, गलत चिजको के अरे खबरदारी चाहिँ गर्नै पर्छ नि त। त्यसले गर्दाखेरि अब नयाँ गीत
त्यो सुन्दा कस्तो लाग्छ? जस्तो तपाईँ पनि अब पुरानो पार्टीबाट होइन, नेपालकै पुरानो पार्टी नेपाली काङ्ग्रेसबाट 35 वर्ष पुराना पार्टीले राज गरे, देशै खत्तम पारे भनेको सुन्दाखेरि चाहिँ तपाईँ एउटा अब पुरानै पार्टीको प्रतिनिधि, नयाँ युवा, त्यो कुराले कतिको पिन्च हुन्छ?
त्यो यस्तो हो, हामी कोही व्यक्तिको पछाडि लागेका छैनौँ होइन, हामी आस्था विचारको पछाडि लागेका छौँ। एउटा संस्था भन्ने चिज प्रमुख हुन्छ, संस्थाले बोकेको विचार हुन्छ, विचारका पछाडि हामी लागेको मान्छे हो। त्यसैले गर्दाखेरि काङ्ग्रेस चाहिँ 500 वर्षको होला, नयाँ उदय हुँदै गरेको पार्टी चाहिँ तुरुन्तै त्यो चाहिँ नयाँ हो, यो चाहिँ खत्रै हो भनेर भन्ने कुरा होइन नि त। जस्तै मानिलिउँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री, पूर्व पार्टी सभापति शेरबहादुर देउबा, उहाँको समय थियो, हरेक चिजको आयु हुन्छ। त्यो आयु सँगसँगै उहाँले गरेका चाहिँ नि राम्रा कामको नराम्रा कामको, राम्रो काम थियो भने शेरबहादुर देउवाको नेतृत्वमा होइन, नेपाली कङ्ग्रेसको चाहिँ एउटा संस्था प्रमुखको हिसाबले उहाँले त्यो लिने कुरा भयो होइन, सिङ्गो संस्थालाई जाने कुरा भयो होला। अब गलत कुराहरू, राम्रा नराम्रा दुइटै कुराहरूको सबै कुराको भारी जयवीर देउवालाई बोकाएर भएन होला नि त, होइन र? त्यसैले गर्दाखेरि अब त्यसो भन्दै गर्ने मान्छेहरूले के गर्ने त? अब चाहिँ नि 79मा अथवा 79 भन्न आएछ, 83मा निर्वाचन जसरी सम्पन्न भयो, त्यो निर्वाचन सम्पन्न हुँदै गर्दाखेरि अब फेरि त्यो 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 भर्खरै जन्मिँदै गरेको जुन पार्टी छ त्यो पार्टी चाहिँ अब 5 वर्ष पछाडि पुरानो भयो, अर्को खोल्ने हो त। त्यसो गर्दा हुन्छ भने त नामै परिवर्तन गरे भयो, होइन भनेदेखि प्रतिनिधि पात्र कस्ता छन्, हामीले मतदान गरेका जनप्रतिनिधिहरू ठिक ढङ्गले काम गरे ठिक छ, ठिक ढङ्गले काम गरेनन् भने कम्तीमा पनि संवैधानिक व्यवस्था छ, प्रत्येक 5 वर्षमा निर्वाचन हुन्छ। त्यो निर्वाचनबाट चाहिँ बाबुराम खड्काको ठाउँमा किशोरजीलाई ल्याए भयो नि त, होइन र? असल पात्र छान्ने त एउटा चाहिँ त्यो अधिकार छ नि त। त्यसले गर्दाखेरि यो किसिमको चाहिँ नि हामीले गलत बुझाइराख्न हुँदैन भन्ने मलाई लाग्छ। र मैले जस्तै त्यही काङ्ग्रेसबाट सबै गलतै गरेका सकेकै खराबै छन् त, होइन? होइन होला नि त, राम्रो गरेका मान्छे नि होला नि त। जसले गलत गर्यो त्यो त त्यसले त आफै सजाय भोग्छ नि त, दण्ड भोग्छ होला नि त, होइन?
अनि तपाईँलाई चाहिँ त्यो सुन्दा जस्तो 35 वर्ष पुराना पार्टीले देश सके भनेको सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? त्यही
मलाई यस्तो हो, अब यो मैले अघि भने, अब यो
त्यो मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
मैले त्यसरी मूल्याङ्कन भन्दा नि यस्तो कुराले
देश साँच्चै सकिएकै हो कि?
मलाई यस्तो कुराले धेरै फरक पर्दैन। हेर्नुहोस्, हामीले आफूले टेक्ने यथार्थ धरातल के हो त्यो कुरा बुझेपछि खासै धेरै फरक पर्दैन। हामीले कसैले भन्दै गर्दाखेरि राम्रो हुने, नभन्दाखेरि नराम्रै हुने त्यो कुरा होइन। हामी ठिक ढङ्गले हिँड्नुपर्छ, नागरिकहरूका प्रति जवाफदेही हुनुपर्छ, होइन? आफ्नो कर्तव्य जिम्मेवारीका प्रति हामी चाहिँ जवाफदेही र जिम्मेवारी हुनुपर्छ। त्यो भयो भनेदेखि त्यस्तो कुराहरूले धेरै फरक पार्छ जस्तो मलाई लाग्दैन।
जे होस् त्यो अब जुन भाष्य क्रिएट गरिएको छ त्यसमा चाहिँ त्यति साह्रो ऊ लाग्दैन तपाईँलाई?
हजुर, त्यस्तो लाग्दैन। त्यो कुराहरू अब स्वाभाविक रूपमा आयो। मैले त यति भने हो, नागरिकहरूले आफ्नो ठाउँबाट चाहिँ नि कुन ढङ्गबाट चाहिँ नि तराजु चलाइराखेका छन् अथवा न्यायको चाहिँ काँटा जसरी चलाइराख्नु भएको छ नागरिक तहबाट, त्यो ठिक छ। उहाँहरूले बुझेको कुरा होइन, नागरिकभन्दा ठुलो त यहाँ त कोही पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूको लेभलबाट ठिक छ। तर मैले अघि जसरी मैले एकजना मैले नाम लिइनँ, मन्त्रीज्यूको अभिव्यक्ति त्यो म गाउँपालिकाको अध्यक्षको मेरो अभिव्यक्ति त्यो रह्यो भने त्यो सुखद पक्ष हो र।
त्यो त पक्कै पनि हुँदैन।
अनि ल मानिलिउँ उदाहरणको लागि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ सरकार बन्यो अरे, नेपाली कङ्ग्रेसमा आस्था राख्नेहरूको मात्रै सरकार हो त? हामी त आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बने पनि मेरो पनि देशको प्रधानमन्त्री हो, मेरो पनि सरकार हो भन्ने हिसाबले बुझ्छु है म चाहिँ।
त्यस्तो सबैको हो नि सरकार भनेपछि।
त्यसैले गर्दाखेरि यस्तो किसिमको चाहिँ यो गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू हामी सार्वजनिक ठाउँमा पद धारण गरेको मान्छेले त्यस्तो राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब यो युवा पुस्ता है, खास गरी अहिले जुन आकर्षण देखिन्छ नि राजनीतिप्रति, अब सदनै हेर्ने हो भने सबै युवै युवा छन् होइन, यो आकर्षणको केन्द्र चाहिँ के हो जस्तो लाग्छ तपाईँ आफै युवा?
मैले अघि भने त्यो विषयमा चाहिँ मैले अघि हरेक चिजको आयु हुन्छ भनेको भने मेरो पनि आयु छ होइन, हरेक चिजको आयु हुन्छ। त्यो आयु सँगसँगै नागरिकहरूले परिवर्तन खोजे, जुन किसिमको परिवर्तनको आशा अपेक्षा गरेर नागरिकहरूले चाहिँ मतदान गर्दै गए प्रत्येक निर्वाचनमा, त्यो परिवर्तन उनीहरूले अपेक्षा गरे अनुसारको नपाइसके पछाडि त्यो मत परिवर्तन अब कम्तीमा चाहिँ युवालाई ल्याउनुपर्छ कि युवाले केही गर्छ कि भन्ने मात्रै हो होइन। अब सबै चिज यो भनेर हामीले बुझ्न हुँदैन। मैले अघि भने नि यहाँ धेरै फुर्किनुपर्ने, आत्तिनुपर्ने, मात्तिनुपर्ने केही कुरा छैन। खालि हामी जिम्मेवारी के हो, कर्तव्य के हो, त्यो त त्यति बुझे पुग्छ जस्तो मलाई लाग्छ। र यो चिजलाई वास्तवमा टिकाउन सकेर नागरिकलाई परिणाम दिन सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ। आउने पुस्ताहरूलाई पनि राम्रो हुन्छ। हाम्रो कारणले सिङ्गो युवा पुस्ता सिङ्गो रूपमा चाहिँ त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा असर नपरोस् भन्ने कुरा हो मेरो।
जस्तो तपाईँ चाहिँ राजनीतिमा कसरी होमिनु भयो होइन, कति वर्षदेखि हो?
म चाहिँ अब
नेपाली काङ्ग्रेस नै हो सुरुबाटै?
सुरुबाटै म जन्म नै मेरो त्यस्तै त्यस्तै नै भयो होइन। म जन्मिँदैखेरि चाहिँ मेरो घरमा मेरो अभिभावकहरू, मेरो आदरणीय पिताज्यू, माताज्यू होइन, अरू उहाँहरू चाहिँ पारिवारिक पृष्ठभूमि नै नेपाली कङ्ग्रेसमै थियो। पछि मैले पनि अब सामान्यतया अब परिवारमा त्यो भएपछि एक हिसाबले त्यतै जोडिहालिँदो रहेछ र सँगसँगै बुझ्दै गएँ मैले एउटा पारिवारिक पृष्ठभूमि त्यो भएको मात्रै होइन र नेपाली कङ्ग्रेस पार्टीको आस्था विचार त्यसका मुद्दाहरूलाई पनि बुझेरै होइन म यतातिर त्यो अटोमेटिकल्ली भनौँ एट्याच भयो, जोडियो। र ग्रास लेभलबाट नागरिकहरूको जुन जुन किसिमको एउटा सेवा गर्ने सानैदेखिको मेरो जुन एउटा बानी थियो अथवा त्यो मेरो बानीको मात्रै कुरा भएन। हामी दुर्गम क्षेत्रमा बसिसके पछाडि हामी त्यस्तो कुराहरूमा जोडिन पनि पर्छ, त्यो हाम्रो दुइटै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि म सानैदेखि समाजसेवामा समर्पित हुँदै आएको मान्छे हो। अब यसरी जसरी चाहिँ नि हामी युवा पुस्ताहरू चाहिँ नि यसरी यो नेतृत्वमा देख्दै गर्दाखेरि पहिले पहिले त वार्ड अध्यक्ष बन्नको लागि पनि निकै होइन केस दारी पाकिसकेको मान्छे हुनुपर्थ्यो होइन।
गाह्रो पर्थ्यो, ठाउँ खाली हुँदैन थियो सिधा भन्नुपर्दा।
अब चाहिँ केस र दारी सबै पाकिसक्यो भनेपछि चाहिँ अब चाहिँ यसको योगदान पनि पुरा भयो, अब चाहिँ यो मेच्योर पनि भयो, अब यसलाई दिनुपर्छ भनेर 60 वर्ष क्रस गरिसकेको हुन्थ्यो होइन। त्यो परिस्थितिलाई चिरेर म जतिको युवा अथवा मेरो उमेर सर्कलको युवाहरू निर्वाचित भएर आउँदै गर्दाखेरि स्वाभाविक रूपमा मान्छेलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहँदो रहेछ भन्दाखेरि यो चाहिँ अब आशीर्वाद होइन, यसको चाहिँ पारिवारिक पृष्ठभूमि चाहिँ राजनीतिज्ञ हो अथवा चाहिँ बाउबाजे कडै हुनुपर्छ त्यसरी आयो भन्ने खालको भाषा मेरो त्यस्तो चाहिँ होइन। म सामान्य परिवारको मान्छे हो। मैले अघि भने मेरो धेरै ठुला सपनाहरू पनि छैनन्। म जतिन्जेल काम गर्छु मेरो सबैभन्दा मूल मन्त्र भनेकै म सेवक हो तर शासक चाहिँ होइन, म पटक्कै होइन। त्यो तुम्बेवा गाउँपालिकाका तमाम नागरिकहरूको दुःख मेरो दुःख हो र त्यो तुम्बेवाको समस्या मेरो समस्या हो।
भनेको त्यहाँको जनताले त्यो समस्या पर्दाखेरि बाबुराम खड्कालाई जुनसुकै टाइम पाउँछ त्यहाँ।
त्यो इतिहासले नै पुष्टि गर्ने कुरा हो। त्यो इतिहास त्यो जनताहरूकै उसमा छोडिदिएँ मैले, जिम्मामा छोडिदिएँ। सायद त्यो नाम बाबुराम खड्का भन्ने आउँछ नै होला जस्तो लाग्छ होइन। अब म यहाँलाई के कुरा पनि राखौँ भने म नागरिकका सुखमा भन्दा बढी दुःखमा जोडेको मान्छे हो र निरन्तर रूपमा मैले त्यो ठाउँको सेवा गरेँ, त्यो ठाउँका नागरिकहरूसँग जोडिएर सुख दुःखको काम गर्ने अवसर प्राप्त गरेँ। त्यो जुन कुरा त्यहाँका मान्छेहरूले मलाई जुन किसिमको जुन लेभलको एउटा विश्वास गर्नुभएको छ त्यो मेरो लागि ठुलो सौभाग्यको कुरा हो। मैले अघि भने म सामान्य, अत्यन्तै सामान्य परिवारको मान्छे। म पेसाले मेरो ड्याडी शिक्षक हुनुहुन्थ्यो, दाई वैदेशिक रोजगारीमा जानुभएको छ र त्यस्तो सामान्य परिवारको मान्छे।
त्यो के कुराले चाहिँ तपाईँलाई चाहिँ जस्तो राजनीतिमा तान्नुको पनि पछाडि केही हुन्छ नि त, जस्तो अब बुवा शिक्षक भए पनि होइन आस्था थियो होला, तर तपाईँ जस्तो राजनीति नै गरेर त हिँड्नु भएको होइन होला सम्भवतः।
मैले होइन, मेरो ड्याडी चाहिँ पेसाले शिक्षक हुनुहुन्छ, तर मेरो हजुरबा हुनुहुन्छ, मेरो परिवार छ होइन, मेरो मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूलाई त केही कुराले छेक्ने कुरा भएन होइन।
तपाईँलाई चाहिँ केले तानो? ए
त्यसैले गर्दाखेरि यो हिसाबले म त्यसरी पनि अलि बढी प्रभावित भएँ र सँगसँगै त्यो हुँदै जाँदाखेरि यसका भित्री कुराहरू, वास्तविक कुराहरू, यसका चाहिँ नीति एजेन्डाहरू सबै कुराहरू, पार्टीले कस्तो किसिमको नीति लिएको छ ती कुराहरू बुझ्दै गइयो। बुझ्दै गइसकिसके पछाडि आफूलाई पनि राम्रो लाग्यो। राम्रो लागिसके पछाडि त्यही ढङ्गबाट चाहिँ क्रियाशील हुँदै गइयो। क्रियाशील हुँदै जाँदाखेरि मैले तलबाट सुरु गरेको। म सबभन्दा सुरु म तुम्बेवा गाउँपालिका चाहिँ नि हाम्रो मौवा गाविस भन्ने, मौवा गाविसको तरुण दलको अध्यक्ष बन्ने एउटा अवसर प्राप्त गरेँ। त्यस पछाडि जिल्ला सदस्य भएँ, त्यस पछाडि जिल्ला उपाध्यक्ष भएँ, त्यस पछाडि पार्टीको चाहिँ पालिकाको सभापति भएँ।
ए ए
यसरी चाहिँ म क्रमशः यसरी आएको मान्छे हो। म भनेपछि मैले त्यो क्रममा त्यो ठाउँमा जुन एउटा नागरिकको हैसियतले, एउटा खालि एउटा नागरिकको हैसियतले मैले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा मैले कुनै पनि बेला मेरो भौतिक शरीर, मानसिक रूपमा कुनै पनि हिसाबले सकेको मेरो क्षमताले भ्याएकोसम्म मैले त्यो ठाउँमा गर्ने प्रयत्न गरेँ। जुन चिज मैले गर्नु, मैले त्यो देखाउने हिसाबले होइन। जस्तै अब कतिपय ठाउँहरूमा म यसो विचार गर्छु, सानो चिजले संसारै ओहो वाह भनेर मान्छे कहाँदेखि कहाँ पुगेको परिस्थिति छ, कहाँदेखि कहाँ पुग्नुपर्ने परिस्थितिको काम गरेर बसेको मान्छे हो हामी। त्यो कुराको दाबी गर्छौँ। तर हामी त्यो मिडियाभन्दा, मिडियाको नजरभन्दा टाढा रहेछौँ क्या, र त्यतापट्टि ध्यान पनि गएन पनि। भर्खरै मात्रै यहाँलाई अब यही विषयमा जोडौँ, हाम्रो धेरैचोटि संवाद भयो होला, धेरै पटक चाहिँ नि हाम्रो कुराकानी भयो होला होइन।
हो नि, हो नि।
म त्यति धेरै चाहिँ नि यस्तो कुराहरूमा प्रचारबाजीमा उत्रिने मान्छेमा पर्दिनँ।
प्रचारबाजीमा
यदि उत्रिएको थिएँ भने एउटा फिल्म राम्रो कथा, राम्रो चल्ने किसिमको फिल्म बन्छ, त्यो किसिमको सङ्घर्ष गरेर आएका मान्छे हौँ। त्यसैले गर्दाखेरि यी 35 वर्ष भन्ने, कनि के भन्ने, पुराना भन्ने, नयाँ भन्ने यी कुराहरू गर्न छोडेर असल प्रवृत्ति र पात्रलाई समाजमा स्थापित गर्नुपर्छ। तिनको त्यही किसिमको मूल्याङ्कन हुनुपर्छ, खराब चिजलाई त्यही किसिमको मूल्याङ्कन हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भयो भने वास्तवमा समाज राम्रो बन्छ।
जस्तो तपाईँलाई परिवारबाट चाहिँ सपोर्ट थियो राजनीतिमा?
यो प्रश्नले मलाई वास्तवमा भित्र छुन्छ है। मैले अघि भने मेरो दाई धेरै समयदेखि वैदेशिक रोजगारीमा हुनुहुन्छ, भाउजू वैदेशिक रोजगारीमा हुनुहुन्छ, मेरो ड्याडी रिटायर्ड टिचर, मम्मी घरमा हुनुहुन्छ होइन, अहिले त यहीँ उपचारको सिलसिलामा पनि हुनुहुन्छ, नानीहरू छन्। र सायदै दुनियाँमा कम मान्छेहरूले मेरो जस्तो सपोर्टिभ हुन्छ एउटा फ्यामिली पाउँछन् होला। मलाई मेरो दाई, मेरो पिता माता जति पनि हुनुहुन्छ उहाँहरूले मलाई खालि शब्दमा मात्रै भनेको छैन, वास्तवमा त सामाजिक सेवामा मात्रै काम गर्नको लागि जन्म भएको है भन्ने तरिकाको होइन, जति हो पूर्ण रूपमा समय त्यहाँ दिए। छोरा, जुन जिम्मेवारी सम्हालेको छस् त्यो जिम्मेवारीप्रति एउटा वास्तवमा भोलि होइन विगतका दिनहरूलाई मान्छेले हेर्दाखेरि थुक्ने किसिमको वातावरण नहोस्, पूर्ण रूपमा समय दिनुपर्छ भन्ने किसिमको चाहिँ सल्लाह दिनुहुन्छ। त्योभन्दा माथि एउटा म तपाईँलाई अत्यन्तै मलाई छुने कुरा छ कि मैले हरेक बेला भन्ने गरेको, यो देशको प्रमुख शत्रु भनेको हामीले स्वीकार्न पर्छ, यो देशको प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरेर नेतृत्व गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने मानसिकता म बाबुराम खड्का भन्ने मान्छेमा छ। म त्यही ढङ्गबाट काम गरिराखेको, त्यो जस्तोसुकै ठाउँमा उभिएर पनि म कुरा गर्न सक्छु, त्यो कुरामा म अडिग छु। र त्यो कुरा गर्दै गर्दा मलाई मेरा अभिभावकहरूले दिएको सल्लाह, छोरा यस्तो काम योभन्दा अपराध केही पनि हुँदैन, हामी सामान्य परिवारमा भए पनि हामीसँग जे छ त्यो कुरा नै पर्याप्त चिज छ र यो कुरालाई चाहिँ रोक्नुपर्छ भन्ने जुन सल्लाह दिन्छ नि, त्यो त कमै अभिभावकहरूले दिने सल्लाहहरूभित्र पर्छ होला। त्यसैले गर्दाखेरि यस्ता कुराहरू जसले उहाँहरू नै मेरो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र जसरी मेरो बुवा आमा हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, मेरो अभिभावकहरू हुनुहुन्छ, अङ्कल आन्टीहरू होला, सब थुप्रै होला, त्यत्तिकै मलाई माया गर्ने आफ्नो परिवारको एउटा सदस्य जस्तो, एउटा छोरा जस्तो गरेर चाहिँ सिङ्गो पालिकावासीको मैले माया पाएको छु होइन। मेरा शुभचिन्तकहरू देश विदेशमा रहेका चाहिँ शुभचिन्तकहरूको साथ सहयोग र चाहिँ माया पाएको छु। त्योभन्दा ठुलो मेरो लागि अरू चिज केही पनि हुँदैन। तिनै चिजहरूलाई सम्पत्तिको रूपमा ग्रहण गरेर म अगाडि बढिराखेको छु। मेरो विगत सङ्घर्षैबाट आएको विगत हो। मलाई जुन गाउँपालिकाको अध्यक्षको रूपमा पाएको छ, मसँग मलाई मेरा तिता मिठा उकाली ओह्राली ती सबै किसिमका अनुभवहरू अलिक कलिलै उमेरमा मैले सबै काम गरेँ। जस्तै त्यो बाध्यताले मात्र नभएर कम्तीमा काम भन्ने चिज जस्तो सुकै होस्, कर्मले कोही पनि मान्छे सानो हुँदैन भन्ने बुझाइ ममा थियो। मैले थुप्रै कामहरू गरेँ होइन, आफू इङ्गेज रहने सन्दर्भमा, र त्यो ब्याकग्राउन्डहरू, त्यो विगतहरू होइन सम्झिँदाखेरि पनि वास्तवमा त्यसले पनि हामीलाई अझ अझ मलाई त आत्मबल प्राप्त हुन्छ।
भनेको जस्तो परिवारको पूर्ण साथ समर्थनले गर्दैखेरि आजको यो स्थानमा आइपुग्नु त्यो पनि बलियो आधार बन्यो। र अर्को कुरा तपाईँले भन्नुभयो नि जुन यो भ्रष्टाचारको विषयहरूमा चाहिँ घरबाटै पनि त्यो खालको होइन, भोलि काहीँ कतै गलत गर्ला है, भोलि होइन एउटा जुन नाम छ होइन त्यो आफ्नो छुट्टै एउटा परिचय बनाउनु भएको छ, त्यसलाई चाहिँ धक्का नलागोस् भन्ने चाहिँ परिवारबाट पनि तपाईँलाई बेला बेला झकझकाउनुहुन्छ।
मलाई त्यो सुरुवाती दिनमै जुन एउटा मेरो मानसिकता थियो, जुन किसिमको चाहिँ अठोट लिएको थिएँ, त्यसको अभियन्ता बनेरै म स्थापित भएको मान्छे पनि हो। र त्यो स्थापित हुँदै गर्दाको बखत जुन किसिमको मैले सपना देखेको छु त्यही कुरालाई चाहिँ निरन्तर रूपमा चाहिँ परिवारको पनि साथ सल्लाह सुझावहरू पाउँदाखेरि त्योभन्दा ठुलो चिज त अर्को केही हुँदैन होइन। परिवार मात्र होइन, शुभचिन्तकहरूको उत्तिकै। जस्तै मानिलिउँ न, एउटा व्यथिति के छ भन्दाखेरि कुनै पनि दलबाट टिकट लिएर जाँदै गर्दाखेरि, चुनावी मैदानमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमका देखिएका छन् नि त होइन होइन।
त्यहाँ त धेरै चुनौती छ नि, त्यो टिकट लिने चुनौती, टिकट लिएपछि जित्न चुनौती होइन।
अब अनि त्यहाँदेखि कार्यकर्ता पाल्नुपर्ने अरे होइन, यी सबै कुराहरू आज यिनै कुराहरूको चाहिँ नै एउटा कारण बनेको छ। तर म मेरो पालिकामा म एउटा यस्तो भाग्यमानी पात्रको रूपमा मलाई आफूलाई ठान्छु। मलाई रात दिन सङ्घर्ष गरेर जसले मलाई निर्वाचित गराउनु भयो तुम्बेवासी लगायत चाहिँ देश विदेशमा मेरा शुभचिन्तकहरू हुनुहुन्थ्यो, उहाँहरूले कुनै किसिमको यस्तो व्यक्तिगत स्वार्थको छैन, कुनै किसिमको इच्छा आकाङ्क्षा राख्नु भएन। योभन्दा ठुलो सपोर्ट मेरो लागि अरू केही पनि हुँदैन। मैले अघि भने विगतको कुरा मैले अलिकति तपाईँलाई कोट्याउन चाहेँ। कर्मले मान्छे सानो हुँदैन नि त, कर्म गरेर खाने चिज हो। म त्यो बेलामा मैले सानैदेखि चाहिँ नि केही गर्न केही पनि बाँकी राखेको छैन क्या।
म त्यो पाँचथरको तुम्बेवा गाउँपालिका जुन ठाउँमा म बस्छु त्यहाँदेखि चाहिँ 75 किलोमिटर हिँडेपछि दमक आइपुगिन्छ। त्यो बाटोमा त्यो मेरो आफ्नै रहरले पैसा कमाउनु पर्छ होइन भन्ने रहरले म कागती ढाक्रेमा बोकेर हिँडेको मान्छे हो। दमकदेखि चाहिँ चिउराको भारी बोकेर लिएर गएको मान्छे हो। धरानदेखि कपडाको भारी बोकेर चाहिँ नि त्यो मौवा बजारमा लगेर बिक्री गरेको मान्छे हो होइन। फोटो कसो
भनेको टुप्पाबाट पलाएको होइन, होइन, सङ्घर्ष गरेर आज।
इलेक्ट्रोनिक्स होइन पसलहरू थुप्रै गरेर क्रमशः यसरी नै चाहिँ दुःख गर्दै गर्दै होइन, दुःख भन्ने त्यो मैले अघि तपाईँलाई भने क्लियरली, मलाई खाना खानको लागि, लगाउनको लागि, आफ्नो सामान्य जीवनयापन गर्नको लागि मलाई यी चिज बाध्यकारी थिएनन्, तर काम चाहिँ गर्नुपर्छ भन्ने एउटा मलाई त्यो लाग्थ्यो र त्यसमा मजा पनि आउँथ्यो। त्यसले गर्दाखेरि म त हरेकलाई के भन्छु भन्दाखेरि कर्मले मान्छे कहिले पनि सानो हुँदैन, कर्म गर्नुपर्छ भन्ने नै लाग्छ। त्यसैले गर्दाखेरि म जुन क्षेत्रमा जोडिएको छु, जुन ठाउँमा गाँसिएको छु, अहिले मलाई तुम्बेवाका नागरिकले आफ्नो अमूल्य मत प्रदान गरेर मलाई एउटा गाउँपालिका प्रमुखको रूपमा चाहिँ निर्वाचित गराएको हो नि त। म आज तुम्बेवा गाउँपालिकाको नागरिकले राति 2 बजे समस्या पर्दाखेरि बाबुराम खड्का सम्झ्यो भने म फोनबाट समस्या समाधान गर्ने नै म स्पोर्टमा पुग्छु। मेरो त्यो परिचय हो। र हामीले कतिपय समयमा 2 घन्टा 3 घन्टा सुतेर नागरिकको सेवा गरेको परिस्थिति छ। अनि त्यो कुरालाई त्यो 35 वर्ष भन्ने जुन वाक्य छ नि, हो त्यो कुरासँग जोड्दाखेरि कतिको न्याय हुन्छ हजुर? मैले तपाईँलाई प्रश्न गरेँ यो।
त्यही त,
त्यस कारणले गर्दा यस्तो कुराहरू
एउटै डालोमा सबैलाई हाल्नु भएन।
कहिलेकाहीँ भावनामा बहकिएर चाहिँ बोलेका कतिपय शब्दहरूले अरूलाई गम्भीर असर परिराखेको हुन्छ। हामी अहिले वास्तवमा साँच्चै भन्ने भने रोजगारी नपाएर युवा शक्ति जति पनि युवा जनशक्तिहरू पलायन भएर वैदेशिक रोजगारीमा गइराख्नु परेको परिस्थिति छ, त्यो बाध्यकारी अवस्था छ। त्यहाँ नगएसम्म भोलिको भविष्य, परिवार त्यो सबै डामाडोल हुने अवस्था छ, त्यो जान बाध्यकारी अवस्था छ। गाउँमा एउटा मरमृत्यु भयो भने, अबर आपत्ति पर्यो भने, साँच्चै भन्ने हो भनेदेखि मरमृत्यु भयो भनेदेखि लास बोकेर जाने युवा भेटिँदैनन् कतिपय ठाउँमा।
त्यो तपाईँको गाउँपालिकामा पनि छ,
त्यो देशभरकै समस्या हो होइन, समग्र देश।
समग्र देशको त हो। तपाईँकोमा के छ, युवाहरू कतिको गाउँमा छन्?
अब सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि अब त्यही हो, अब प्राय विदेशी नै पर्छ, बाध्यतै छ होइन। त्यसैले गर्दाखेरि यस्तो परिस्थितिमा हामी एउटा युवा त्यो ठाउँलाई केही गरौँ, केही न केही परिवर्तन गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्यका साथ त्यो ठाउँमा होमिएको हो होइन।
त्यो स्थानीय सरकारले रोक्न सक्छ युवालाई आफ्नै गाउँमा?
राष्ट्रले नसकेको कुरा, राष्ट्रिय समस्या एउटा गाउँपालिकाले त्यो पनि 6-7 करोड रुपियाँ पैसा बजेट दिएर, मैले अघि तपाईँलाई भने हामीलाई प्राप्त भएको जुन बजेट छ नि, त्यो बजेटले त हामी सडक सरसफाइ मजाले गर्ने भने पुग्दैन नि त होइन। त्यो बजेटले हामीले कहाँनिर उद्योग धन्दा कल कारखाना खोलेर सञ्चालन गर्न सकिन्छ होला त?
सुझाव के छ? अब यो केन्द्र सरकारले चाह्यो भने त फेरि होइन कति लाखलाई त 5 वर्षभित्र रोजगारी दिने भन्ने नै छ सरकारको, त्यो पार्टीको नै नीति नै त्यही थियो।
शब्दमा सुन्यौँ, व्यवहारमा लागु होस्, शुभकामना।
त्यही त, तपाईँ एउटा पालिका प्रमुख भएको हिसाबले के गर्दा चाहिँ युवालाई होइन गाउँ फर्क अभियान अथवा भनौँ गाउँमै बाँच्न सकिन्छ है भन्ने खालको?
विगतमा राम्रो काम भएन, रोजगारी सिर्जना भएन, सर्भिस डेलिभरी राम्रोसँगले भएन, विकास सुशासनका गतिविधिहरू ठिक ढङ्गले भएन भनेरै नयाँ चाहिने पनको खोजी गरेको नागरिकले र नयाँ सरकार आएको छ। जुन चिज नागरिकका प्रति यो काम गर्छौँ भनेर आएको छ त्यो कुरा पुरा गर्नुपर्छ। रोजगारीका लागि सबभन्दा पहिलो वातावरण तयार भयो भने होइन, देशका थुप्रै नागरिकहरू विदेशमा बसेका जति पनि चाहिँ एउटा आफ्नो परिवार छोडेर, सुख दुःखका कुराहरू छोडेर, भावनात्मक कुराहरू छोडेर, सबै कुराबाट अलगिएर टाढा एउटा दूर देशमा बस्नुभएका जति पनि युवा शक्तिहरू हुनुहुन्छ, उहाँहरू यहाँ भित्रिन पाउनुभयो भने धेरै राम्रो खुसीको विषय हुन्छ।
जस्तो के गर्दाखेरि चाहिँ हैन युवा गाउँमा बस्न सक्ने त्यो अवस्था हुन्थ्यो जस्तो लाग्छ?
मैले अघि भने नि, मूलत रोजगारीकै समस्या हो नि, होइन? रोजगारी सिर्जना गर्नको लागि त उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो होला। त्यो कुरा चाहिँ नै प्रमुख मुद्दा पनि हो अहिलेको चाहिँ सरकारको, होइन? ती कुराहरू अब सरकारले आफ्नो तरिकाले काम गरेकै होला। अब यो फेरि कस्तो पनि हुन्छ भने, म एउटा गाउँपालिकाको अध्यक्ष, मैले अघि पनि भने यो छोटी मुख बढी बात भने जस्तो हुन्छ। मलाई यस्तो धेरै ठुलो कुरा गर्न मन पनि छैन। म खासमा तुम्बेवा गाउँपालिकाको चौघेराभित्र रहेर कुरा गर्न मन पराउँछु खास गरेर।
होइन, फेरि रोजगार दिने त त्यो तपाईँले सक्ने ऊ पनि भएन नि त।
भएन। त्यसैले गर्दाखेरि मैले अघि भने त्यो तुम्बेवा गाउँपालिकाबाट बाहिर निस्किएका कुरा पनि होइन, त्यो ढङ्गको बुझाइ नहोस्, होइन? त्यसले गर्दाखेरि अहिले जुन किसिमको एउटा समाज, खास गरेर युवा पुस्ता भनौँ, युवा पुस्ताहरूमा चाहिँ जुन किसिमको एउटा आक्रान्त छ, जुन किसिमको एउटा आक्रोश छ, त्यो आक्रोशलाई ठिक ढङ्गमा होइन, त्यसलाई सहज गरेर कम्तीमा पनि युवा पुस्ताहरूले चाहेको परिवर्तन, उनीहरूको मागलाई सम्बोधन गर्नुपर्छ। युवा शक्ति चाहिँ केही होइनन् भनेर अवमूल्यन गरेर अगाडि बढ्यो भने त्यसको परिणाम हामीले विगतमा भोगी पनि सकेका छौँ। आगामी दिनमा यस्तो चिज भयो भनेदेखि जुन चिज अब देशले बार बार यस्तो चिजहरू थेग्न सक्दैन र त्यस्ता दिनहरू चाहिँ हामीले देख्नु नपरोस् भन्ने लाग्छ।
अब अहिले होइन, अघि हामीले सुरुमा पनि भन्यौँ युवाको सरकार छ होइन, परिवर्तन होला भन्ने निकै ठुलो आशा अपेक्षा छ। तपाईँले भने जस्तो होइन, अब सानो मुख ठुलो कुरा हुन्छ, तर पनि सुझाव भन्ने कुरा हुन्छ नि त। अघि तपाईँले भन्नुभयो नि उद्योग कल कारखानाका कुराहरू होइन, त्यो भए युवा गाउँमा बस्न सक्ने वातावरण भइदियो हुन्थ्यो भन्ने चाहिँ फेरि अन्तरात्मादेखि नै लाग्छ होइन।
त्योभन्दा ठुलो चिज त केही नै छैन। हेर्नुहोस्, मैले अघि भने
गाउँमा लास बोक्ने मान्छे छैन भने यस्तो अवस्था।
नागरिकका न्यूनतम आवश्यकताहरू पुर्याउनु पर्यो, जसमा मैले अघि भने सबैभन्दा पहिलो प्रायोरिटी भनेको स्वास्थ्य, दोस्रो नम्बरमा खानेपानी, शिक्षा, कृषि लगायतका यी चिजहरू सुधार हुँदै हुँदै आएर कम्तीमा रोजगारीको वातावरणहरू भयो भने यी सबै चिज एकैचोटि जुन हिसाबले चाहिँ नै गर्छौँ भन्ने देखिएको छ नि, म चाहिँ त्यसो चाहिँ भन्दिनँ होइन। भोलि बोल्न र व्यवहारमा उतार्न त धेरै फरक कुराहरू हो होइन। बोलेको जस्तो बोल्दा यहाँ जस्तो सजिलो हुन्छ, तर त्यो व्यवहारमा उतार्नु पर्यो भने त्यो कठिनै हुन्छ क्या। त्यसैले गर्दाखेरि क्रमिक रूपमा योतर्फ चाहिँ, यो दिशातर्फ चाहिँ सरकार अगाडि बढ्यो भने मेरो पनि सरकार हो, मैले भनिराखेको छु नि त, म हृदयबाट भनिराखेको छु, सरकार हाम्रो सरकार हो, सिङ्गो नेपालीहरूको चाहिँ 3 करोड नेपालीहरूको सरकार हो नि त होइन। 3 करोड नेपालीको अभिभावक बन्नु पर्यो क्या। एउटा के गरेको छ, स्ट्याटस लेखेको छ, खोइ त्यो के रोल नम्बर जस्तो चाहिँ नि होइन लेखेको छ, त्यसरी होइन क्या नेतृत्व। म गाउँपालिकाको अध्यक्ष, मैले काम गर्दै जाँदाखेरि कति परिणाम निस्क्यो कति निस्किएन त्यो जनताले मूल्याङ्कन गर्ने कुराहरू हो होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि जिम्मेवार ठाउँमा बसिसकेपछि जिम्मेवारी नै चाहिँ भयो जस्तो पनि देखिनुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको पार्टीको विषयमा जोडौँ न, अहिले जुन यो गुट उपगुटको छ नि होइन, आधिकारिकताको कुरा के छ अहिले, यो काङ्ग्रेस दुई कित्तामा छ भन्ने जुन देखिएको छ पनि होइन, पार्टी कार्यालय नै दुईतिर छ, सानेपा र अर्को नयाँ पार्टी कार्यालय अर्कोतिर छ, राष्ट्रिय भेला चलिरहेछ होइन, के छ त यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर।
अब तपाईँ काङ्ग्रेसको एउटा सिपाही होइन, काङ्ग्रेसभित्रको यो
अब खासमा त यो प्रश्न नगर्नु भएको भए पनि हुन्थ्यो जस्तो लाग्छ लाग्न चाहिँ होइन, किनभने यो एउटा नेपाली कङ्ग्रेस पार्टी जसरी जुन दिशातर्फ जाँदैछ, यो सिङ्गो एउटा पार्टीको मात्र होइन, एउटा म कार्यकर्ताको नाताले मैले यो भन्न खोजिराखेको छैन, एउटा यो देशको यो एउटा प्रमुख शक्ति जुन हिसाबले यो एउटा दुर्घटनातर्फ जाँदैछ, यो हुनु सिङ्गो राष्ट्रकै लागि पनि राम्रो विषय होइन। र मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेस पार्टीमा अहिले चाहिँ विभिन्न किसिमका मत भिन्नताहरू छन्। एउटा चाहिँ विशेष महाधिवेशनबाट आएको जुन नेतृत्व छ र 14औं महाधिवेशनले चाहिँ जुन नेतृत्व चयन गरेको थियो त्यो नेतृत्वहरू बिचको चाहिँ जुन टकराव छ, ग्रास लेभलमा हेर्दाखेरि जसले जेसुकै भने पनि जेनजी आन्दोलन के का निम्ति भयो त? परिवर्तन खोजेको होइन र? समयक्रम सँगसँगै विभिन्न किसिमका घटनाक्रमहरूले पुराना दलहरूलाई सुध्र्यौ भनेको छैन र? सुध्रिनु आवश्यक छ। त्यसैले गर्दाखेरि मेरा लागि दुइटै हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री जो 5-5 पटक चाहिँ यो देशको प्रधानमन्त्री हुनुभएको छ, उहाँसँग लामो समयको चाहिँ अनुभव छ, दुई कार्यकाल चाहिँ पार्टीको सभापति हुनुभएको छ। विशेष महाधिवेशन भएर अगाडि बढेर विभिन्न त्यहाँ पनि घटना परिघटनाहरू घटिसकेर पनि चाहिँ निर्वाचन आयोगले विशेषलाई मान्यता दियो। दिइसके पछाडि फेरि सर्वोच्च अदालतमा जुन रिट पर्यो त्यो पनि विशेष महाधिवेशन पक्षलाई आधिकारिकता घोषणा गर्यो। अब यो गरिसकेको परिस्थितिमा यो किसिमको चाहिँ जुन किसिमको एउटा किचलो छ यो गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र आजको आवश्यकता र कार्यकर्ता पङ्क्तिको सिङ्गो देशको आशा र भरोसाको रूपमा अहिले जसले जेसुकै भनोस्, जुनसुकै भाष्य निर्माण गर्न खोजोस्, अहिलेको आवश्यकता मेरो आवश्यकता होइन क्या, सिङ्गो देशको आवश्यकता नेपाली कङ्ग्रेसको एउटा डाइनामिक लिडरको रूपमा गगन थापालाई हेरिएको छ। अब यो कुरा नागरिकहरूले, बहुसङ्ख्यक नागरिकहरूले जुन जुन किसिमको आशा अपेक्षा राखेका छन् त्यो कुरालाई स्वीकार्न सकिएन भने समय र गतिलाई हामीले बुझ्न सक्यौँ कि सकेनौँ, यहाँ प्रश्न जन्मिन्छ।
भनेको नेपाली काङ्ग्रेसलाई नेतृत्व अब शेरबहादुर देउवा होइन, गगन थापा जस्तो युवाले गर्नुपर्छ भन्ने।
विकल्पै छैन। नेपाली कङ्ग्रेसको सभापतिको रूपमा गगन कुमार थापाज्यूको नेतृत्वमा र हाम्रा अग्रज पुस्ताहरू जति पनि हुन्, शेरबहादुर देउबा, शेखर कोइरालादेखि लगायतका सबै नेताहरूलाई, पूर्णबहादुर खड्का, उहाँहरूलाई एक ठाउँमा राखेर उहाँहरूलाई सल्लाहकारको रूपमा चाहिँ एउटा सम्मानित ठाउँमा राखेर उहाँहरूको चाहिँ खारिएको चाहिँ जुन एउटा विचार छ, खारिएको चाहिँ उहाँहरूको चाहिँ एउटा किसिमको सोचाइ छ, त्यो सबै कुराहरूलाई नेपाली कङ्ग्रेसको पार्टी सभापतिको रूपमा गगन थापा रहँदै गर्दाखेरि त्यसलाई सम्पत्तिको रूपमा राखेर नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ ढङ्गबाट सबै पुस्तालाई छुन सक्ने गरेको, विशेष गरेर युवा होइन, र सबै पुस्ताहरूलाई चाहिँ नि समेटेर लिएर जान सक्ने किसिमको चाहिँ पार्टी निर्माण गरेर फराकिलो के अरे विचारका साथ अगाडि बढ्नको विकल्प छैन। र नेपाली कङ्ग्रेस पार्टी मलाई जहाँसम्म लाग्छ जुन हिसाबले अहिले बाहिर आइराखेको छ कार्यक्रमका हिसाबले, अब यो नेपाली काङ्ग्रेसको लागि खासै नौलो विषय पनि भएन होइन। त्यसले गर्दाखेरि यो भेला बोलाउने, मिटिङ बोलाउने, सम्पर्क कार्यालय खोल्ने, यो भनेको नेपाली कङ्ग्रेसको लागि नौलो विषय भएन। अन्ततगत कम्तीमा नेपाली कङ्ग्रेस पार्टी फुट्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने नेपाली कङ्ग्रेस पार्टीको हामीले आन्तरिक द्वन्द्वहरू थुप्रै हेरेका छौँ र नेताहरूले पनि यो बेलामा मुलुक कतातिर जाने भन्ने जुन एउटा परिस्थिति सृजना भएको बेला, यो बेलामा चाहिँ नि यस्ता प्रमुख दलहरू यिनीहरू फुटेर राष्ट्रियता झन् खतरामा पर्न सक्छ। त्यसैले गर्दाखेरि
जस्तो फेरि काङ्ग्रेसका पुराना नेताहरू, अलिकति कलिएका नेताहरू चाहिँ फेरि पनि शेरबहादुर नै हुनुपर्छ यो होइन, अब 15औं महाधिवेशन चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा गराउनुपर्छ भन्ने छ नि, त्यो चाहिँ के कारणले त्यस्तो भएको होला? अब अधिकांश युवाले चाहिँ फेरि गगन थापाकै नेतृत्वमा गर्नुपर्छ भन्दै गर्दाखेरि होइन, त्यो के कारणले होला त? अब जस्तो हेर्नु न होइन, बीपी पुत्र शशाङ्क कोइरालाले अहिले त्यो गुटको नेतृत्व गरिराख्नु भएको छ होइन, अब शशाङ्क कोइराला त्यतै, अब गणेशमानको छोरा पनि त्यतै, सबै अलिकति कलेका।
हो, सबैभन्दा बढी मैले हिजो अस्ति एउटा सुनेको थिएँ, अध्ययन गर्न पनि पाएँ। सबैभन्दा पहिलो चाहिँ म बीपीको पुत्र हुँदैमा बीपी भइहाल्ने होइन रहेछ के।
मैले बीपीको विचारलाई बुझ्न सक्नु पर्यो र बीपीको सिद्धान्तलाई बुझ्न सक्नु पर्यो र बीपीको सिद्धान्त र विचारका आधारमा मैले अगाडि बढ्न र बढाउन सक्नु पर्यो। त्यो कुरा चाहिँ प्रमुख हो। नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिले भर्खरै मात्रै भन्नुभएको छ नि, तपाईँ चाहिँ बीपीको पुत्र हुनुभयो, तपाईँको त पिताजी मात्रै हुनुभयो, मेरो त म त भगवान तुल्य मान्छु भन्नुभएको थियो नि त। हो, त्यो चिज चाहिँ उहाँहरूमा छ भने जुन गतिविधि गरिराख्नु भएको छ हो त्यसलाई पार्टी एकताको बाटोमा लैजाने सबैभन्दा प्रमुख जिम्मेवारी त आदरणीय नेता शशाङ्क कोइराला होइन हरूमा रहेछ नि त। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी जिम्मेवार हुनुपर्ने व्यक्तित्व नै प्रकाश मान सिंह, यता चाहिँ शेरबहादुर देउबा होइन, शशाङ्क कोइराला, हाम्रो आदरणीय नेताहरू, हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरू जो सम्मानित हुनुहुन्छ होइन, उहाँहरूको विगत केही कमी कमजोरी छन् होला, राम्रा कामहरू पनि त छन् नि त। ती गुण र दोषका आधारमा मान्छेले विरोध र समर्थन गर्ने कुरा हो। यो चिजलाई सहज रूपमा लिनुपर्छ र उहाँहरूले चाहिँ नि ठिक ठाउँमा बसेर पार्टीलाई कम्तीमा पनि यो ढङ्गबाट लैजानुपर्छ भन्ने कुरा को चाहिँ एउटा सल्लाह दिएर युवा पुस्तालाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। र जस्तो किसिमको बाहिर आएको छ, जुन किसिमको चाहिँ नि बाहिर बजार हल्लामा अथवा बाहिर देखिएको जुन दृश्य छ, त्यो दृश्यमा जे छ मैले पनि अलिअलि बुझेकै छु होइन, र उहाँहरूको नि त्यही ढङ्गबाट चाहिँ अगाडि बढ्ने हो जस्तो मलाई लाग्दैन होइन। पार्टी कुनै न कुनै हिसाबले पार्टी मिलाउने, मिल्नुपर्छ, मिलाउने नै हो भन्ने कोणबाटै अब दुईतिरैबाट त्यो छलफल भइराखेको अवस्था छ र पार्टी अन्तत मिल्छ,
फुट्ने स्थिति आउँदैन।
फुट्दैन।
त्यसमा चाहिँ फेरि ढुक्क हो तपाईँ होइन?
ढुक्क। नेपाली कङ्ग्रेस पार्टी हो यो चाहिँ कस्तो रहेछ भने यो रबर जस्तो क्या, यो जति बेसरी चाहिँ तन्काउने हो तन्काउने हो, अन्तत होइन एक ठाउँमा हुने नै रहेछ।
त्यस्तो स्थिति नआओस् पनि होइन?
नआओस्, त्यो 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 मेरो लागि होइन, म एउटा कार्यकर्ताको लागि खासै फरक परेन होइन, म एकजना व्यक्तिको लागि त्यसले फरक परेन, तर सिङ्गो राष्ट्रियताको कुरा छ होइन, राष्ट्रियताको सवाल होइन। अहिले चाहिँ देशमा चाहिँ विभिन्न किसिमका घटना परिघटनाहरू, यसले पनि मुलुक कतातिर जाँदैछ, मुलुक कतै होइन द्वन्द्वको चपेटातिर जाने त होइन भन्ने किसिमको प्रश्न चिन्हहरू त यहाँ देखिएका छन् नि त। यी चिजहरूलाई सबैले सरकारमा बसेका नबसेका, भित्र बाहिर जोसुकै भए पनि सबैले एक ठाउँबाट अहङ्कार र घमण्डलाई त्यागेर ती सबै ती कुराहरूलाई एकातिर राखेर कम्तीमा पनि यो मुलुक, यो देश निर्माण गर्नका निम्ति, यो राष्ट्रियता जोगाउनका निम्ति सबै शक्तिहरू एक ठाउँमा हुनुपर्छ। निर्वाचन 5 वर्ष निर्वाचन चुनावै लाग्नुपर्छ भन्ने होइन कि अस्वस्थ प्रतिस्पर्धाले मुलुकलाई ठिक ठाउँमा पुर्याउँदैन। स्वस्थ प्रतिस्पर्धा गर्ने होइन, कामको प्रतिस्पर्धा गर्ने, अझ झगडाभन्दा पनि कामको प्रतिस्पर्धा गर्ने हो क्या। कामले चाहिँ नागरिकले जुन ठाउँमा राख्छन् त्यो ठाउँमा बस्नुपर्छ, त्यसको दुई त्यसमा चाहिँ आफूले चाहिँ म यो भनेर हुँदैन।
जस्तो केही अहिलेको नेतृत्वको विषयमा नि तपाईँको धारणा बुझाउन, रवि लामिछानेको विषयमा के छ तपाईँको, कस्तो छ धारणा?
त्यसको त मैले अघि बिट मारिसकेँ। मैले अन्य जति पनि देखेका नेतृत्वहरू छन् सबैका आफ्ना चाहिँ केही गुणहरू होलान्, केही दोषहरू होलान् होइन, त्यतातिर म प्रवेश गर्न चाहन्न। किनभने व्यक्तिगत रूपमा अब उहाँसँग मेरो व्यक्तिगत रूपमा के नै छ र होइन।
कस्तो लाग्छ व्यक्तिगत रूपमा?
र जुन एउटा यति भन्छु, जुन किसिमको यो असाधारण होइन इतिहासले सम्झन योग्य मत चाहिँ छोटो समयमा त्यो पार्टीले प्राप्त गरेको छ, त्यो चिज चाहिँ नागरिकको नजरमा सधैँ जीवित रहोस्। यदि त्यो चिज चाहिँ कुनै न कुनै हिसाबले चुक्कियो भने नागरिक त्यो ठाउँबाट चाहिँ यदि भोलि होइन आक्रोशमा त्यो चाहिँ उत्साह चाहिँ आक्रोशमा परिणत हुनु पऱ्यो भने त्यसले राम्रो गर्दैन। त्यसले गर्दाखेरि उहाँहरूलाई शुभकामना नै छ। हाम्रो सबै नेताहरू नै हो, आदरणीय नै हो होइन, राम्रो गर्नुहोस्, देशको लागि गर्ने हो, जनताको लागि गर्ने हो, जसले गरे पनि देश र जनताको लागि गर्नु पर्यो होइन। त्यो कुरामा
व्यक्तिगत रूपमा जस्तो तपाईँले अब बुझेको होइन, मैले भन्न खोजेको जसरी हेरिएको छ नि रवि लामिछानेलाई, त्यो दृष्टिकोण तपाईँको के हो?
हजुर
उनी कस्तो नेता हुन्?
अब उहाँ देख्दाखेरि अब जसरी देखिए तापनि उहाँका अब केही कुराहरू हामीले उहाँले गरेका जुन बाचाहरू छन् ती बाचाहरूबाट केही ठाउँमा चुकेको देखिन्छ होइन। अब यी कुराहरूले निरन्तरता पायो भने होइन फरक कुराहरू रहला होइन। अब व्यक्तिगत रूपमा मैले भने मेरो खासै केही टिप्पणी छैन।
प्रधानमन्त्री बालेन शाहको विषयमा।
बालेन शाहको विषयमा मैले अघि भनिसकेँ, म चाहिँ नि उहाँको मेरो उमेरका हिसाबले नि हामी उस्तै उस्तै हो र एकैपटक हामी निर्वाचित भएका हौँ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, म पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिकाको अप्ठ्यारो भिरमा फलेको एउटा फल परेछु। त्यसैले गर्दाखेरि हामी एकैपटक आए पनि उहाँले राजनीति, नेपाली राजनीतिमा ठुलो छलाङ मार्नुभयो। त्यो नेपालीहरूको चाहिँ जुन माया छ होइन, जुन किसिमको चाहिँ आशा छ, अपेक्षा छ, त्यो आशा र अपेक्षालाई जोगाएर टिकाएर लिएर जानुपर्छ। यदि मैले अघि भने होइन, यी चिजहरू चाहिँ दुनियाँमा कम मान्छेहरूले पाउने चिजहरू हो र यसलाई अहङ्कार र घमण्डमा परिणत गरियो होइन, यो चिज केही पनि होइन भनियो भने अन्तत दुर्घटना हुन्छ। त्यो नहोस् होइन। एउटा युवाका नाताले उहाँबाट भएका कमी कमजोरी हुँदै गयो, उहाँ मार्फत चाहिँ जुन किसिमको देशवासीहरूले चाहिँ आशा अपेक्षा राखेर जुन किसिमको मतको चाहिँ गर्नुभएको छ होइन, त्यो चिज होइन सामान्य विषय होइन हो। त्यो चाहिँ निराशामा परिणत भयो भने सम्पूर्ण देशका सबै युवाहरूप्रति हेर्ने जुन नजर छ नि, त्यो नजर चाहिँ गलत भएर जान्छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्ना लागि भन्दा पनि अर्को चाहिँ नि मेरै पुस्ता र आउने पुस्ताहरूका युवा साथीभाइहरूको चाहिँ नि भविष्यमा कुनै किसिमको दाग नलागोस् भन्ने तरिकाबाट काम गर्नुपर्छ। र
भनेको उहाँ फेल हुनु भनेको युवा पुस्ता नै फेल हुनु।
सिङ्गो रूपमा युवा पुस्ता फेल हुनु हो होइन। नागरिकहरूको चाहिँ जुन किसिमको एउटा वितृष्णा छ, एउटा जुन निराशापन छ, त्यो निराशापनको एउटा झिनो आशा भनेर चाहिँ नि युवा पुस्ताले केही गर्छ कि भनेर गरे होइन र यो परिवर्तन हो। यो परिवर्तन त्यसरी आएको हो भने हामीले त्यही कुरालाई बुझेर हाम्रा कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ मलाई।
गगन थापाको विषयमा के छ? तपाईँ अलि निकट हुनुहुन्छ भन्ने पनि छ।
गगन थापा अब एउटा काङ्ग्रेसको कार्यकर्ताको हिसाबले बोलेको जस्तो हुन्छ होला। यो देशमा युवा पुस्तामा जसले तल ग्रास लेभलदेखि माथिसम्म सबै कुरा बुझेको छ, अध्ययन गरेको छ र एउटा अध्ययनशील डाइनामिक लिडर छ भने आजको नेतृत्वहरू नेताहरूमध्येमा युवा पुस्ताको नेताहरूमा गगन थापाको तुलनामा अरू कसैको नाम आउँछ जस्तो मलाई लाग्दैन। यो मेरो बुझाइ हो होइन, मैले नजिकबाटै बुझेको हो होइन।
किन त्यस्तो लाग्यो तपाईँलाई?
अब उहाँले यस्तो हो, उहाँका हरेक कुराहरू, हरेक अभिव्यक्तिहरू, जस्तै अहिले मानिलिउँ नेपाली कङ्ग्रेस देशको प्रमुख प्रतिपक्षी दलको रूपमा बसेको छ होइन। गगन थापाले अहिले विरोधै मात्रै गरिराख्नु भएको छ कि राम्रो कामको समर्थन गरिराख्नु भएको छ होइन?
समर्थन गर्नुभएको छ राम्रो काम।
जुन बेला भर्खरै मात्र चाहिँ एउटा तराईमा जुन किसिमको एउटा द्वन्द्व सृजना भयो, त्यो द्वन्द्वको बेलामा गगन थापा कस्तो चाहिँ खम्बाको रूपमा उभिनु भएको थियो, त्यो कुरा मात्रैको कुरा नगरौँ। सरकारले गरेका हरेक कामहरूको गुण र दोषको आधारमा उहाँले चाहिँ विरोध र समर्थन गरिराख्नु भएको छ। उहाँले भनेको पनि त्यही हो नि होइन। जसले जेसुकै भाष्य निर्माण गरोस् केही छैन, तर गगन थापा एउटा यस्तो लिडर हो, त्यहाँको संसदलाई बुझेको, सिङ्गो देशलाई बुझेको, यहाँका देशका कुना काप्चासम्म पुगेर सबै ठाउँलाई बुझेर खारिएर आएको नेतृत्व हो, जो अध्ययनशील छ होइन। त्यस्तो नेता यो देशको आज त्यो संसदमा नहुँदै गर्दा होइन, त्यो संसदले कतै न कतै गगन थापा खोजी नै राखेको छ जस्तो मलाई लाग्छ होइन। हामी मेरो व्यक्तिगत रूपमा है, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा त मैले अघि भने कसैसँग कुनै पनि पात्रसँग गगन थापाको भिजनसँग अहिले चाहिँ तुलना हुन सक्दैन, यसमा दुई मतै छैन। हरेक दृष्टिकोणले उहाँ यो देशको लागि आवश्यक नेता हो। ढिलो चाँडो गगन थापा यो देशको लागि एक दिन आउने नै मान्छे हो। त्यो नागरिकले, यो देशका जनताले होइन ढिलो चाँडो बुझेर यो देशको नेतृत्वमा एकचोटि गगन थापालाई हेर्न पाउनुपर्छ।
उहाँले चुनाव हार्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
चुनाव हार्ने त अब यसचोटिको चुनावको छलफल गरेर के टुङ्गामा पुगिन्छ होला र, होइन? अब यसपटकको
त्यही पनि केही समीक्षा गर्नुभएको छ किन यस्तो परिणाम आयो होला?
यस्तो हो, यसपटकको जुन परिणाम छ यहाँ चाहिँ कतिपय अब हाम्रैतिर अब जस्तै ओखलढुङ्गामा को घटना हेरौँ होइन, अथवा देशका कतै कतै कुनै कुनै ठाउँहरूमा हामीले मत कसलाई हालेको भन्ने कुरा थाहा थिएन नागरिकलाई, होइन? खालि घन्टी चुनाव चिन्ह भनेर एउटा राजनीतिक दलका नाममा भोट हालियो, होइन? यो दलले चाहिँ नि त्यो ठाउँमा गयो भने केही गर्न सक्छ भनेर जुन किसिमको अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, होइन,
उम्मेद्वार नै को भन्ने थाहा नभए पनि भोट हाले।
बालेन्द्र शाह र रवि लामिछाने भनेर नागरिकले भोट हालेको दृश्य परिदृश्य त त्यो त हामीले देखेका छौँ नि त, होइन? त्यसले गर्दाखेरि अहिलेको मतदान अथवा यो चिजलाई चाहिँ म नौलो मान्दिनँ। यहाँ जित्नु हार्नु धेरै ठुलो कुरा भएन, तर एउटा कुरा चाहिँ सत्य हो, त्यो संसद जस्तो हुन्थ्यो होला यदि प्रतिपक्षी भूमिकाकै रूपमा बसे पनि गगन थापा त्यो ठाउँमा भएको भए सुझबुझका साथ एउटा त्यो किसिमका आवाजहरू उठ्थ्यो होला। अहिले अब तपाईँले देखिराख्नु भएको छ, होइन? अब मिडियामा हामीले देख्न पाउँछौँ 2/3को नजिकको सरकार छ एउटा पार्टीको, होइन? अब त्यहाँनिर चाहिँ नि एउटा संसदहरूको उपस्थिति सङ्ख्या हेर्ने हो भनेदेखि लाजै मर्दो छ। त्यसले गर्दाखेरि यस्ता चिजहरू चाहिँ हाम्रो संसदमा, हाम्रो देशमा यस्ता गतिविधि नभइदिए राम्रो हुन्छ। अब यसलाई धेरै कुरा
शेरबहादुर देउवाको विषयमा चाहिँ के छ?
मैले अघि भने शेरबहादुर देउबा
यो पछिल्लो समय नै जोडिहालौँ, जुन जेनजी आन्दोलनमा उहाँ कुटै खाएर भाग्नुपर्ने स्थिति थियो, अहिले स्वदेश आएर उहाँको जुन गर्जन छ नि, यसको पछाडि पनि केही छ भन्छन् कि? तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन एउटा काङ्ग्रेसको सिपाहीको हिसाबमा?
मैले अघि भने त्यो छोटी मुख बढी बात भनेको जस्तो हुन्छ, यसमा मेरो केही पनि टिप्पणी छैन। जुन किसिमको अभिव्यक्ति छ, होइन, यसलाई त्यो ढङ्गले नलिँदा राम्रो हुन्छ। मैले अघि भने हाम्रो सम्माननीय एकदम हाम्रो नेता हो, होइन, उहाँको मैले अघि भने सुरुमै भनेको छु, हरेक चिजको आयु हुन्छ, मेरो आयु छ, तपाईँको आयु छ, त्यसै गरी उहाँको पनि आयु थियो नि त, समय थियो, होइन?
थियो होइन, अझै छ भन्दै हुनुहुन्छ।
त्यो झन् राम्रो कुरा हो नि, होइन? जस्तै इच्छा शक्ति ममा चाहिँ म अहिले मानिलिउँ न, म सगरमाथा चढ्छु, होइन, चढ्न सक्छु भनेर भन्ने किसिमको जुन त्यो मेरो कन्फिडेन्ट लेभल चाहिँ हाई छ भने त त्यो त राम्रो विषय हो नि त, होइन? र अब सबै जनताहरूलाई उहाँले चाहिँ रिझाउन सक्नु, बुझाउन सक्नु, खुसी बनाउन सक्नु भने असम्भव पनि छैन नि फेरि राजनीतिमा, होइन?
तर आराम गर्ने बेला चाहिँ भएको होइन।
त्यसले गर्दाखेरि अब त्यो हुन सक्दैन भने चाहिँ यो देशमा विकसित घटनाक्रमहरूले अभिभावक बनेर बसिदिनुहोस् भन्ने नै भनेको हो जस्तो लाग्छ मलाई, होइन? फेरि मेरो लागि चाहिँ
तपाईँहरूलाई त बोल्न पनि अप्ठ्यारै हुन्छ होइन?
होइन, अप्ठ्यारोको कुरा छैन,
भोलि आधिकारिकता कता देला, फेरि टिकट,
होइन,
फेरि चुनाव आउँदैछ।
त्यसले फरक पार्दैन। मलाई एउटा कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीले म कुन गुटको या उपगुटको वा मेरो समर्थक या विरोधी भनेर त्यसको आधारमा निर्णय नगरिदियोस्। मैले गरेको काम, मेरा गतिविधिहरू, होइन, नागरिकहरूले आशा अपेक्षा गरे अनुसारका छन्, भरपर्दा छन् र आशा गर्न योग्य छन् भने म त्यो पात्र हो, त्यो ठाउँको लागि स्विट हो भने मात्रै मलाई त्यो टिकट सिकट अपर्च्युनिटी दिने काम होस्, नत्र भने मलाई यो चिजहरू, होइन, अब यो टिके काम मैले टिको अहिलेसम्म लगाएको छुइनँ, होइन? त्यस कारणले गर्दाखेरि पनि मेरो चाहिँ स्पष्ट रूपमा के हो भन्दाखेरि पार्टी जोसुकै आए पनि, होइन, संस्था प्रमुख हो, व्यक्ति गौण हो, तर संस्था प्रमुख हुँदै गर्दाखेरि त्यसको पछाडि पछाडि व्यक्तिले ठुलो अर्थ राख्दो रहेछ भनेर भन्ने कुरा त हिजो अस्ति भर्खरको चाहिँ राजनीतिक घटनाक्रमले हामीले नेपालीले साराले देखेनौँ र त्यस कारणले गर्दाखेरि समयलाई बुझेर अगाडि बढ्न सक्नुपर्छ। समयको माग अहिले, होइन, मैले अघि पनि भने, प्रष्ट रूपमा भने, भोलि आधिकारिकता कसले पाउँछ कसले पाउँदैन त्यो कुरा अलगै होस् होइन। यो कुराले मलाई असर गर्छ भने त्यो पनि फेरि म चाहिँ सहज रूपमा ग्रहण गर्ने मान्छे हो। जसरी विशेष महाधिवेशन सम्पन्न भयो, त्यहाँदेखि पछाडिका घटनाक्रमहरू तिता मिठा जे जे भए पनि होइन, ती कुराहरूले एक ठाउँमा बसेर पार्टीलाई चलायमान गरेर गगन थापाको नेतृत्वमा पार्टी स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन।
त्यो विशेष महाधिवेशन चाहिँ आवश्यक थियो।
अब त्यो त्यतापट्टि त म जान चाहन्न, किनभने समयमा महाधिवेशन सम्पन्न हुन सकेन होइन, सकेन। त्यस पछाडि अब विभिन्न घटनाक्रमहरू घटना परिघटनाहरू घटे होइन। अब हामीले ग्रास लेभलबाट होइन केन्द्रीय कार्य समितिमा सबै कुरा हामीले बुझेको हुँदैन होइन। त्यसैले गर्दाखेरि जे जे घटना परिघटना घटे पनि अब ती विगत एउटा सिकाइको रूपमा मात्रै लिनु पर्यो होइन, त्यसलाई इगोको रूपमा लिएर चाहिँ अगाडि बढ्नु भएन होइन। अब निरन्तर रूपमा चाहिँ पार्टीलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र पार्टीलाई पार्टी मात्र राम्रो बनाउने होइन, देश र जनताले आशा अपेक्षा गरे अनुसारको देश त्यसको आवश्यकताका अनुसार चाहिँ नै पार्टीलाई अगाडि बढाउन सक्नुपर्छ होइन। त्यो ढङ्गबाट अलि रचनात्मक ढङ्गबाट सृजनात्मक ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। र त्यो कुरा चाहिँ अहिलेको नेतृत्व युवा पुस्ताको माग भएको बेलामा हामीले त्यति कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो कुरा सबै नेताहरूको बुझाइमा पनि छ होइन। अब खालि अब यहाँनिर चाहिँ अब कसरी मिलाउने भन्ने कुराहरू होला जस्तो लाग्छ मलाई। अब त्यो होइन, मैले अघि भने पार्टीको धेरै कुरामा जान परेन। नेपाली कङ्ग्रेस पार्टी अहिले जे जे किसिमका चाहिँ नि मतभिन्नताहरू आए पनि जो जो जति नै गरे पनि पार्टी मिल्छ र मिल्नुपर्छ। हामी जस्ता ग्रास लेभलमा बसेर जसले दुःख गरेका छौँ होइन, ग्रास लेभलका ती प्रत्येक कार्यकर्ताहरूको आत्मा रुवाएर होइन कसैलाई पनि राम्रो हुँदैन। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो नेतृत्वहरूले खास गरेर विवेक नगुमाइकन यो निर्णयमा पुग्नुपर्छ र नागरिकहरूलाई कम्तीमा पनि सहज होइन एउटा आनन्द किसिमको चाहिँ भन्ने किसिमको वातावरण चाहिँ नेताहरूले छिटोभन्दा छिटो बनाउनुपर्छ। त्यो बन्छ ढिलो चाँडो, तर त्यसलाई ढिलो गर्नु भन्दा पनि छिटो यसले चाहिँ यसलाई टुङ्गोमा पुर्यायो भने यसले सिङ्गो रूपमा देश र जनता सबैलाई राम्रो गर्छ।
तपाईँको चाहिँ के छ अब व्यक्तिगत योजनाहरू होइन? अब एक वर्ष छ, त्यस पछाडि के गर्ने, के सोच्नु भएको छ?
अब मैले अहिलेसम्म त्यस्तो खास गरेर ठ्याक्कै के यही गर्छु भन्ने कुराहरू मैले त्यो प्लानिङ बनाएको पनि छैन। समय छ, डिसिजन गर्नलाई सोच्नलाई समय छ। अहिले भनेको मेरो 5 वर्ष तुम्बेवाका नागरिकको सेवा गर्ने नै हो। तुम्बेवाको त्यो गाउँपालिकालाई कसरी सुधार्न सकिन्छ बढीभन्दा बढी, मैले 100मा 100 म होइन, तर बढीभन्दा बढी चाहिँ तुम्बेवा गाउँपालिकाका नागरिकलाई चाहिँ कसरी उहाँहरूको चाहिँ इच्छा चाहिँ उहाँहरूको चाहिँ माग मुद्दा अनुसारको चाहिँ अगाडि बढाउन सकिन्छ र त्यो ठाउँको आवश्यकताका आधारमा त्यो ठाउँलाई अगाडि बढाउन सकिन्छ होइन, त्यहाँका चुनौतीहरूलाई चिरफार गर्न सकिन्छ, जसलाई एकपछि अर्को गर्दै समस्या समाधान गर्दै लिएर अगाडि बढाउन सकिन्छ भन्नेतर्फ नै म बढी केन्द्रित छु। र म निरन्तर रूपमा म अन्तिम समयसम्म पनि म बहाल रहँदाको अन्तिम सेकेन्डसम्म तुम्बेवा गाउँपालिका मेरो सबैभन्दा पहिलो स्वार्थ हो। तुम्बेवा गाउँपालिकालाई बनाउनुपर्छ। तुम्बेवा गाउँपालिकाको जीवन के अरे नागरिकहरूको दैनिक जनजीवन जुन कष्टकर छ त्यो कष्टकर जनजीवनबाट चाहिँ मुक्ति गराउनुपर्छ। र मैले अघि पनि भनेको छु, त्यहाँका ती नागरिकहरूको तुम्बेवाका तमाम न्यायप्रेमी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूको दुःख मेरो दुःख हो र त्यो पालिकाको समस्या मेरो समस्या हो। त्यति बुझेर मैले काम गर्छु। कति सक्छु त्यो लेखाजोखा गर्ने जिम्मेवारी उहाँहरूकै हातमा छ होइन। मैले जस्तो कर्म गर्छु त्यो कर्मको फल मैले प्राप्त गर्ने हो। राम्रो गरे राम्रै हुन्छ होला होइन, गलत गरे भने गलतै हुन्छ होला। त्यसैले गर्दाखेरि
अब फेरि उठ्ने नउठ्ने चाहिँ के छ? त्यो केही माइन्ड मेकअप
मैले त्यसको अहिले मैले केही पनि सोचेको छैन र यो अहिले समय पनि होइन।
सोच्नु भएको छैन?
जस्तै म एउटा के कुरा भन्छु भन्दाखेरि अब ठुला कुरा गरेर भाषण गरेर होइन चाहिँ नि ठुल्ठुला कुरा गरेर होइन नागरिकले मत दिने समय गयो जस्तो लाग्छ मलाई।
हामीले गरेको काम क्रियाकलाप, हाम्रो चाहिँ त्यो समाजप्रतिको कन्ट्रिब्युसन होइन, हाम्रो त्यहाँको लगानी, ती सबै कुराहरूलाई गोडेर अब कामका आधारमा नागरिकले मतदान गर्छन् भनेपछि एक वर्ष अगाडि किन चुनावको घोषणा गरिराख्नु पर्यो होइन? उठ्ने इच्छा हुँदाखेरि जुन चाहिँ त्यहाँका चाहिँ तुम्बेवावासीले मलाई ठिक छ तपाईँले एकचोटि उठ्नुहोस् भनेर भन्ने सल्लाह उहाँहरूले दिनुभयो भने उहाँहरू नै हो सबै चिज, उहाँहरूले सल्लाह त्यो दिनुभयो भने त्यही बेलाको कुरा रह्यो। उहाँहरूले होइन भनिसक्दाखेरि म फेरि डिपी गर्नेवाला मान्छे पनि होइन, होइन।
भनेको त्यहीँको जनताले तपाईँको आवश्यकता देख्यो भने आउन सक्ने सम्भावना छ।
नागरिकभन्दा ठुलो त मेरो लागि केही छैन। जुन बेलामा म अघिल्लोचोटि निर्वाचनमा होमिएँ त्यो बेलामा उहाँहरूले मलाई सहयोग गरेर मलाई चाहिँ यो ठाउँमा पुर्याउनु भएको छ भने भोलि तपाईँ उठ्नुपर्छ या उठ्नु पर्दैन भनेर भन्दै गर्दाखेरि मैले नमान्ने त कुरै भएन नि, होइन? उहाँहरूभन्दा माथि त म होइन नि त, होइन?
भनेको
मैले अघि भनेको छु कि एक शब्दमा म तुम्बेवाका नागरिकहरूको दास हो। मलाई गाउँपालिकाको अध्यक्षज्यू भनेर मलाई त्यो ठुलो मान मर्दन के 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 मलाई त्यो चाहिँदैन।
तपाईँले कसैको मन दुखाउनु भएको छ कि छैन?
मन त मैले जति कसैको दुखाइनँ होला, किनभने म यस अर नो दुईवटा कुरा गर्छु। मैले अघि तपाईँलाई भने म असम्भव चिज सम्भव हुँदैन, गर्न सक्दिनँ भन्ने नै हो। सम्भव चिज हुन्छ भनेपछि गर्ने नै हो। अब यस्तो मान्छेले मन त दुखाएको हुन्छ होला, तर मसँग दुखाएका दुखेका मनहरू जो छ नि त्यो चाहिँ क्षणिक मात्रै हुन्छ। किनभने उहाँहरूले केही समय पछाडि त बुझ्नुहुन्छ नि त, होइन? वास्तवमा यो मान्छेले चाहिँ होइन प्लानिङ गरेर होइन यसो गरेको होइन रहेछ, यो नियत राखेर गरेको होइन रहेछ भन्ने खालको बुझाइ उहाँहरूमा भयो भने त्यो नि काफी हुन्छ। त्यसले चाहिँ नि आज मन दुख्ला, भोलि दुख्ला, पर्सि त फेरि होइन सहज हुन्छ। त्यसले गर्दाखेरि मलाई त्यस्तो चाहिँ नि एउटा दुश्मनकै रूपमा चाहिँ मैले अहिलेसम्म त्यस्तो बनाए जस्तो मलाई लाग्दैन, होइन? त्यो अब भन्न त भन्छ नि, यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै त्यो हेर्ने नजरमा पनि भर पर्छ।
अन्तिममा के छन् जुन जुन विषयहरू लिएर आउनुभएको थियो होइन, सिंहदरबार, त्यो कुराहरू गरेर फर्किँदै हुनुहुन्छ?
मैले अघि भने आदरणीय तुम्बेवा गाउँपालिकाका तमाम चाहिँ नि बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के कुरा राख्न चाहन्छु भने तपाईँहरूले जुन किसिमको आशा राख्नुभएको छ, अपेक्षा राख्नुभएको छ, यसो चाहिँ गरे हुन्थ्यो भन्ने किसिमका जुन आशा अपेक्षाहरू छन्, यहाँहरूका लागि सधैँभर म त्यो गाउँपालिकाको कुर्सीमा मात्र घुमेर बस्ने मान्छे होइन। यहाँहरूले सधैँभर मलाई काम लाउन हराउन सक्नु नै हुन्छ र त्यहाँको त्यो ठाउँको लागि मैले कम्तीमा पनि अहिले चाहिँ नि मैले केही समय रेस्ट गर्नुपर्ने समयलाई पनि छोडेर म सिंहदरबारका ढोका ढोका यहाँका विभागतिर धाउँदै केही कामहरू अहिले पनि बनाएका छन्। जस्तै हामीले यो अघिल्लो आर्थिक वर्षमा तुम्बेवा गाउँपालिकाको एउटा मुख्य सडक सप्तमी दशमी मौवा आङ्ना लखुवा दोभानको लखुवादेखि मौवा सडकसम्मको 14 किलोमिटर 900 15 किलोमिटर भनौँ त्यति सडक कालोपत्रे सम्पन्न गऱ्यौँ। मौवा बजारलाई ढलान सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर के अरे तिल्केनी बजार, त्रिवेणी बजार, जोरसल्ले बजार, यी सबै मेरो कार्यकालमा चाहिँ त्यहाँको आवश्यकतालाई पहिचान गरेर हामीले त्यो ढलान सम्पन्न गरेका छौँ र केही ठाउँहरू बनाउन बाँकी रहेका ठाउँहरू ती पनि क्रमशः बन्दै जाने नै छन्। र बाटाघाटाहरूका जुन शाखाका जुन बाटाहरू छन् ती बाटाहरूलाई पनि ती सडकहरूलाई चाहिँ कम्तीमा पनि अलवेदर सडकको रूपमा विस्तार गर्दै लगिएको छ। क्रमशः यी सुधार हुने कामहरू भइराखेका छन्। अस्पताल सञ्चालन गर्ने चरणमा छौँ। शैक्षिक संस्थाको सुधारको विषय मैले अघि पनि कुरा राखेको छु, फेरि पनि म शैक्षिक संस्थालाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यहाँबाट दक्ष जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ र त्यहाँका भौतिक संरचना, शैक्षिक गुणस्तर सबै कुराहरूलाई कम्तीमा पनि यसपटक हामीले तुम्बेवा गाउँपालिकामा कक्षा 5 देखि कक्षा 6 देखि माथिका सबै कक्षाहरूमा स्ट्यान्डर्ड चाहिँ फर्निचरको व्यवस्थापन गरेका छौँ, होइन? जुन चिज त्यहाँको चाहिँ बौद्धिक वर्गहरूले नै, त्यहाँको आदरणीय गुरुहरूले नै भन्नुभएको छ कि यो चिज चाहिँ होइन टियुमा पनि यस्तो डेस्क बेन्चमा बस्न पाइँदैन अध्यक्षज्यू भनेर भन्नुभएको छ। भनेपछि हामी क्रमशः यी चिजहरूलाई सुधार गर्दै लैजाने क्रममा छौँ। सबै थोक गऱ्यौँ भने होइन, मेरै पालामा कम्तीमा नितान्त मेरो पालामा 37-38वटा भवन निर्माण भएछन्। त्यो विकास हो, त्यो परिवर्तन हो। थुप्रै ठाउँहरू त्यसरी परिवर्तन हुँदै गइराखेका छन्। कृषि क्षेत्रमा चाहिँ तपाईँको हामीले 28वटा त साना सिँचाइ योजनाहरू चलाएका छौँ। तर यसो गर्दै गर्दाखेरि जुन किसिमको एउटा विगत थियो नि, त्यो विगतमा चाहिँ कस्तो थियो भन्दाखेरि बाख्राको पाठाहरू बाँड्ने, सुँगुरका पाठाहरू बाँड्ने, अनि 3 महिना पछाडि जाँदाखेरि त्यो बाख्राको पाठो पनि नहुने, किलो पनि नहुने, दाम्लो पनि नहुने परिस्थिति जुन थियो, त्यो चिजलाई कम्तीमा पनि दीर्घकालीन रूपमा चाहिँ नागरिकका समस्या समाधान गरौँ भनेर यो ढङ्गबाट चाहिँ दीर्घकालीन रूपमा चाहिँ समस्या समाधान गर्नका लागि लगानी गर्दै गरेको अवस्था हो। हामीले 3 महिने विकास, 6 महिने विकासमा खुसी भएर हामीले भोलिको भविष्य आउने पुस्ताहरूलाई, हाम्रा छोरा नाति पुस्ताहरूलाई चाहिँ नि सहज बनाउने कुराहरूमा सबैले बुझिदिनु नै हुनेछ भन्ने कुरा मलाई लागेको छ। बुझ्नु नै भएको छ अहिलेसम्म। के अरे जति चाहिँ नि त्यहाँको मान्छेहरूबाट मैले त्यहाँको चाहिँ नि फिडब्याकहरू पाउँछु, मलाई आफैमा जुन किसिमको दुःख गरिएको छ, खाइ नखाई सुती नसुतिकन होइन, जुन किसिमको चाहिँ एउटा दुःख गरिएको छ नि, त्यो दुःख गरेको वास्तवमा ठिकै गरेछु होइन भन्ने किसिमको त्यसले मात्रै अलिकति आनन्द दिन्छ। त्यस कारणले गर्दाखेरि म जति समय खटेको हुन्छु, मलाई बुझ्नु पनि भएको छ, म त्यो पालिका र त्यहाँका नागरिकको हरेक समस्याहरूलाई केन्द्रमा राखेर, मैले शिरमा राखेर म सधैँ सङ्घर्ष गरिराखेको छु। एउटा युवा अवस्थामा म त्यो ठाउँमा आउँदै गर्दाखेरि मैले गरेका कामहरू ती भोलि इतिहास बनेर रहनुपर्छ भन्ने हिसाबले पनि मैले सधैँका लागि त्यो समाजबाट यो उमेरमा बिदा हुने काम गर्नु हुँदैन भन्ने कुराको डर मलाई त्यहाँका तमाम एक एक नागरिकको डर मलाई छ। त्यो डर बोकेर मैले आफ्ना कदमहरू चालेको हुन्छु र यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। हामी थुप्रै कामहरू जस्तै पञ्चमी बजार जो चाहिँ पुरानो ऐतिहासिक हटिया, औँसी बजार पुरानो ऐतिहासिक हटिया, जुन औँसी बजारको जग्गा पनि हराइसकेको अवस्था थियो, त्यो जग्गालाई फिर्ता ल्याएर त्यो ठाउँलाई चाहिँ बिना एक रुपियाँ पैसा बिना त्यो ठाउँलाई त्यो अवस्थामा पुर्याइएको छ। पञ्चमी बजार बन्दै गइराखेको छ, त्यो आदि पनि बनिसकेको अवस्था छैन। त्यो ठाउँ, ती दुईटा बजार भनेको ऐतिहासिक हटियाका रूपमा रहन्छन्, जो चाहिँ त्यो पालिकाको मात्र होइन, त्यहाँका छिमेकी गाउँपालिकाहरूका पनि त्यहाँका नागरिकहरू पनि आएर त्यो हटिया भर्ने गरिन्छ। त्यहाँ स्थानीय स्तरमा उत्पादन भएका चिजहरूलाई बजारीकरण गर्ने, त्यहाँ ल्याउने, बेच्ने र आवश्यक अनुसारको सामग्रीहरू लिएर जाने त्यो खालको हटिया हो, जो चाहिँ हाम्रो लागि होइन, हाम्रो पुस्ताको लागि होइन, हाम्रा बाजे पुस्ताहरूले, हजुरबाहरूले, जो चाहिँ आज हाम्रा पितृहरू जति पनि तुम्बेवा गाउँपालिकाका हरेक वर्ग समुदाय जति पनि चाहिँ त्यहाँका चाहिँ हाम्रा चाहिँ पिता पुर्खाहरू हुनुहुन्छ, उहाँहरूले झम्पल कुट्टे कोदालाका भरमा जसरी चाहिँ उहाँहरूले पाखुरा बजारेर दुःख गर्नुभएको थियो, उहाँहरूको आत्मसम्मानको निम्ति मृत चाहिँ जो हाम्रा एउटा स्वर्गमा हुनुहुन्छ उहाँहरूको आत्माको सम्मानका निम्ति पनि ती चिजहरूलाई संरक्षण गर्दै लगिएको हो। यी चिज यसरी अगाडि बढिराखेका अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि त्यहाँका मठ, मन्दिर, चर्च, गुम्बा लगायतका थुप्रै चिजहरू आवश्यकता अनुसार हामीले गाउँपालिकाका स्रोत साधनले भ्याएको त्यहाँबाट गरेका छौँ, प्रदेशकाले गर्ने प्रदेशकाले गरेका छौँ, सङ्घकाले गर्ने सङ्घबाट गरेका छौँ। केही न केही रूपमा तुम्बेवा गाउँपालिकामा परिवर्तनहरू यहाँहरूले तुम्बेवावासीले नै त्यो महसुस गरिराखेको विषय हो, त्यो ढङ्गबाट अगाडि बढेका छौँ। गाउँपालिकामा चाहिँ तपाईँको एउटा तोकिएको मापदण्ड अनुसारको जग्गा थिएन, हामीले भित्र पस्ने जग्गा थिएन, त्यो जग्गा चाहिँ हामीले खरिद प्रक्रिया अगाडि बढाएर खरिद गरेर अहिले त्यो पनि सहज बनेर त्यसको कम्पाउन्डको व्यवस्थापन हुँदैछ। त्यस पछाडि परतिर 500को अस्पतालको पनि जग्गाको अपुग भएर जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाएर खरिद गरेर त्यो पनि अहिले चाहिँ सम्पन्न भएर डिपिआर सम्पन्न भइवरी 500को अस्पताल निर्माण गर्नको लागि भर्खरै मैले अघि कुरा कोट्याएको छु होइन। स्वास्थ्य मन्त्रालय मन्त्रीज्यू, सचिवज्यू र विभागका सबै साथीहरूसँग भेटेर छलफल भएको छ र त्यो पनि एक किसिमको एउटा निकासमा पुगेको छ। र अघि मैले लखुवादेखि मौवासम्मको सडक भने त्यहाँदेखि दशमी चाहिँ को सुइपाले भन्ज्याङसम्म जोड्ने जुन सडक छ त्यो सडक यो वर्षको प्राथमिकतामा छ र यो अघिल्लो वर्ष यही आर्थिक वर्षमा विनियोजन भएको जुन 3 करोड रुपियाँ पैसा सङ्घीय सरकारलाई मैले माग गरे अनुसार त्यो बजेट प्राप्त भएको थियो। त्यो बजेटमा प्लस अहिले भर्खर यो यसचोटि आउँदाको चाहिँ नै प्रगति भनौँ, उहाँले 23 करोड प्लस गरेर जम्मा 26 करोड रुपियाँ पैसा जम्मा भएको छ। त्यसलाई अब आवश्यकता अनुसार त्यहाँको चाहिँ सबै कुराहरू हेरेर प्राविधिक इस्टिमेट तयार गरेर त्यसलाई बहुवर्षीयमा ठेका लाने गरी सहमत भयो त्यो किसिमको पत्र बनिसकेको अवस्था छ र त्यहाँसम्म पनि त्यो कालोपत्री हुँदैछ है। त्यो काम यसै वर्षदेखि सुचारू हुन्छ अब। र यस्ता कामहरू थुप्रै कामहरू जो थालिएका छन्, यी चिजहरू हामीले प्रमुख चिजहरूलाई के अरे सम्पन्न गर्दै प्रमुख चिजहरूलाई एउटा किनारामा लगाइसके पछाडि त्यस पछाडि हामी शाखातिर छिर्ने हो होइन, गाउँतिर वडा वडा सदरमुकामतिर छिर्ने हो, त्यहाँदेखि गाउँ टोल बस्तीतिर छिर्ने हो। विकासको क्रम काठमाडौँ नबनी विराटनगर बन्दो रहेन रहेछ, विराटनगर नबनी पाँचथरको फिदिम सदरमुकाम बन्दो रहेन रहेछ, पाँचथरको सदरमुकाम नबनी तुम्बेवा बन्दो रहेन रहेछ। त्यसैले गर्दाखेरि विकासको क्रम यही नै रहेछ, नियम यही नै रहेछ। त्यसैले गर्दाखेरि हामीले यो कुराको धैर्यता राखेर हिजो केही नहुँदा ठिकै थियो, तर आजका दिनमा हेर्दा देख्ने गरेको, छाम्दा भेट्ने गरेको परिवर्तन हामीले त्यसका परिणामहरू निकालिरहेका छौँ। यसको निरन्तरता यसमा एकछिन पनि कुनै पनि बेला होइन, यो कुनै पनि हिसाबले कुनै पनि बेला यो यसमा चाहिँ कमी आउँदैन। मेरो फेरि एउटा छुट्टै बानी छ, मलाई जति चाहिँ त्यो राजनीति प्रेसरहरू बढ्यो, जति चाहिँ म प्रति चाहिँ प्रहारहरू भयो, जति मलाई दुःख दिने काम भयो, म त्यति नै सक्रिय हुने मान्छे हो। त्यसले गर्दाखेरि यी कुराहरू सबै कुराहरू मेरो शक्तिका रूपमा, मेरो सफलताको रूपमा परिणत हुन्छन्। यसलाई मैले अहङ्कार होइन, एउटा घमण्डको रूपमा भन्दा पनि यो चाहिँ मलाई काम गर्न सिकाएको हो भन्ने हिसाबले मैले यसलाई समयलाई थप बुझ्ने हिसाबले लिने ग्रहण गर्ने गरेको छु होइन, र त्यही हिसाबले अगाडि बढिराखेको छु। म यति भन्छु, जुन दिन मैले मत माग्न गएँ, मत मागेर आइसकिसकेपछि निर्वाचित भइसके पछाडि मैले देश र जनताको नाममा जुन कसम खाएको छु त्यो कसम मेरो सबैभन्दा शिरमा मैले त्यो शब्दलाई राखेको छु। त्यो कसमलाई मैले सम्झिएर तुम्बेवा गाउँपालिकालाई अगाडि बढाउने सन्दर्भमा, तुम्बेवाका नागरिकहरूको शिर झुक्न नदिने सन्दर्भमा म सधैँ कटिबद्ध छु। कम्तीमा म तुम्बेवा गाउँपालिकाको नागरिक हो भनेर भन्दै गर्दाखेरि घोप्टो परेर हिँड्ने वातावरणको अन्त्य गर्ने जिम्मा मेरो हो होइन। विश्वास सबैभन्दा ठुलो कुरा हो, भरोसा सबैभन्दा ठुलो कुरा हो र आत्तिनुपर्ने र मात्तिनुपर्ने कुरा कोही कसैले गर्नु हुँदैन। यिनै चिजहरूबाट भोलि समग्र तुम्बेवा गाउँपालिका साझा रूपमा सबैको होइन समर्थन गर्ने, विरोध गर्ने, नगर्ने सबै मेरा हो होइन। विरोध गर्नु सुध्री भनेर गरे होला होइन, कसैले विरोध गर्नुहुन्छ भने बाबुराम सुध्रिनुपर्छ है तिमी भन्या होला नि त होइन।
हो विरोधलाई विरोधका रूपमा मात्रै हेर्नु भएको छैन,
म सुध्रिन्छु होइन, तर त्यसलाई चाहिँ खालि होइन एकपटक हुन्छ, दुईपटक हुन्छ होइन, त्यसलाई लक्षित तरिकाले गर्यो भने त्यसलाई त्यही अनुसार लिने कुरा रह्यो। तर विरोधै गरेको होइन भनेको यो भएन, यो हुनुपर्थ्यो, त्यो त मेरा लागि सल्लाह हो होइन, र त्यसले मलाई थप सफलतातिरै उन्मुख गराउँछ भन्ने लाग्छ। र ती चिजहरूलाई, सबै चिजहरूलाई एउटा सम्पत्तिको रूपमा ग्रहण गरेर लिएर अगाडि बढ्नेछु। र आगामी दिनहरूमा मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, तुम्बेवाका तमाम नागरिकहरूलाई मेरो एउटै मात्रै बाचा छ, मैले खाएको कसम खेर जान दिन्न र तुम्बेवा गाउँपालिकाका नागरिकलाई कुनै पनि ठाउँमा पुगेर म तुम्बेवाको नागरिक हुँ भनेर परिचय आफ्नो दिँदै गर्दाखेरि तुम्बेवाका नागरिकले शिर झुकाउनु पर्ने परिस्थिति दूर गर्ने काम मेरो हो, त्यो जिम्मा म लिन्छु। बाँकी दिनहरू समयले बताउँदै जानेछ, हामी अगाडि बढ्दै जाउँ, कर्म गर्दै जाउँ होइन। कर्म चाहिँ एकदम असल नियतका साथ, राम्रो नियतका साथ हामीले गर्नुपर्छ, त्यसले फल अवश्य नै दिन्छ।
होइन, सधैँ रात परिराखेको हुँदैन, उज्यालो अवश्य हुन्छ, त्यसमा कुनै दुई मत छैन। यही नै कुरा राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अब जे गर्दै हुनुहुन्छ अझै राम्रो गर्नुहोला, होइन?
Thank you.
तपाईँले भन्नुभएको जुन कुराहरू छ, धेरै ठुलो सपना बाँडेको छैन, जति बाँडेको छ त्यो चाहिँ मैले पुरा गर्ने लाइनमै छु, गर्दैछु भन्नुभएको छ।
हजुर,
अब त्यो जनताको गुनासोहरू होइन, त्यो खालको नहुन्। अब एउटा स्थानीय सरकार प्रमुखको हिसाबले जति गर्नुभएको छ अझै राम्रो गर्नुहोला।
अब यो कुरा टुङ्ग्याएका पनि छौँ हामीले। मैले अघि भने, मैले पहिलो कुरा त मैले नपुग्ने कुरा बोलेकै छैन र जति बोले मैले पुरा गरेको छु, होइन? र अब ती कुराहरूलाई सहज रूपमा मैले जहीँसुकै जाँदाखेरि पनि, होइन, मेरा बाचाहरू बाँकी रहेका भन्ने अहिलेसम्म भेटिँदैनन् र सम्भवतः नभेटिएला। र ती दिन आउन नदिने कुराको लागि पनि म अहिले नै सचेत छु।
हस्, धन्यवाद।
धन्यवाद।